The Divine Verity. Being honest is the most important thing.
प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि तपाईँलाई जय मसीह, जय मसीह तपाईँलाई। अनि सुन्नुहोस् है त, तपाईँले अब बुझ्नु, अस्ति हामीलाई येशू ख्रीष्टले बताएको कुराहरू प्रभुलाई मन नपर्ने एउटा के हो भन्नुहोस् त? अगुवाजन अभिषिक्त जनको विरुद्धमा मुखमुख लागेको मन पराउनु हुन्न रहेछ। सुन्नुहोस् है, मुखमा लागेको मनै नपर्दो रहेछ नि त, होइन? कराभन्दा मुख लाग्ने बानी हुन्छ कतिको हो। हामीले हेऱ्यौँ त्यो कुरा है, अभिषेकलाई आदर गर्नुपर्छ भन्ने कुरा हेऱ्यौँ। अनि अर्को कुरा प्रभु येशूले जब सेवकाई देख्नुभयो, हाम्रै सेवकाई देख्नुभयो, ठुलो सेवकाई हुँदो रहेछ। अनि त्यहाँ प्रभुको शक्ति यति बर्सिरहेको थियो। अनि बर्सिँदाखेरि त्यहाँ काम गर्ने धेरै व्यक्ति, एउटा मात्रै धेरै व्यक्तिले राम्रोसँगले कामै गरेन। अनि प्रभु यति रिसाउनु भएको थियो, यति रिसाउनु भएको थियो, त्यो कुराहरूमा धेरै रिसाउनु भएको थियो। अनि मैले बुझेँ कि प्रभुलाई मन पर्दैन रहेछ भनेर म उसको तर्फबाट यो यिनीलाई, यो फला यिनीहरूले गरेँ, खेलासी गरेँ, प्रभु मलाई माफ गर्नु भनेर म घुँडा टेकेर रुएँ उहाँको खुट्टामा बसेर। अनि प्रभुलाई मैले बुझेँ कि के कुरा प्रभुले मलाई बुझाउन आउनु भएको थियो भने अभिषेक जनको विरुद्धमा बोल्नु र मुखमुखी लाग्नु पनि राम्रो होइन रहेछ भन्ने कुराहरू मैले प्रभुले त्यहाँ बताउनु भयो। त्यसलाई त गु भन्नुभयो प्रभुले, गु त गनाउँछ, घिनलाग्दो, खराब दुष्ट मानिस भन्नुभयो त्यसलाई। अनि अर्को कुरामा तपाईँलाई मैले जाँदाखेरि के भन्नुभयो भने अर्को कुरामा तपाईँले बुझ्नुपर्छ। अर्को कुरा चाहिँ प्रभुलाई खेलासी गरे मन पराउनु हुँदैन छ, बहुत रिसाउनु भएको थियो खेलासी गरेको। अनि मैले मान्छे त्यहाँ ढलेको देखेको थिएँ, कति मान्छे ढलेर टाउकोहरू मान्छेहरू ढल्दाखेरि त्यहाँ नसमाएको देखाएको थियो। अनि प्रभु रिसाउनु भएको थियो, त्यो मान्छेलाई समाउने कोही पनि भएन। बोङलुङ्ग ढलो भएको थियो, अचानक शक्ति आयो, बोङलुङ्ग ढलो, त्यो समाउने कोही पनि भएन। अनि त्यतिखेर प्रभु यति रिसाउनु भएको छ, तिमी खेलासी गर्ने भनेर रिसाउनु भएको थियो। अनि मैले प्रभुलाई, अनि मैले बुझेँ कि सेवकाईमा हरेक एरियामा, सुन्नुहोस् है, यो एउटा एरिया मात्रै, हरेक एरियामा तपाईँहरूमा इमान्दारी भएको प्रभु चाहनुहुँदो रहेछ। आमेन। यो आज तपाईँलाई मैले तारिफ गर्दिनँ होला मेरो प्रिय मण्डली, आज हामीले इमान्दारीको विषयमा हेर्छौँ, तर म तारिफ गर्दिनँ होला तपाईँलाई आज मैले। सुन्नुहोस् है, तपाईँले फलाना यति काम गर्नुभयो, ढिस्काले यति काम गर्नुभयो भने म गर्दिनँ, गर्दिनँ होला, कुनै बेला गरौँला, कुनै बेला गर्दिनँ होला। तर तपाईँले यो काम गरे कसको लागि भन्नुहोस् त? परमेश्वरको काम गर्दै हुनुहुन्छ। एउटा संसारको मेरो प्रिय मण्डली, म तपाईँलाई बताउँछु कि तपाईँले अफिसमा काम गरेर कतिजना हुन्छ, धेरैजना हुन्छ नि हो। तपाईँ एक दिन ढिला जानुभयो मान्नु उठ्न लागि, अफिसको मान्छेले के भन्छ तपाईँलाई? माफ गर्नु, माफ गर्नु, म एक दिन ढिला गएँ भन्नुहुन्छ होला तपाईँले, हो बोसलाई। कसले ल तिमीलाई योचोटि माफ छ भने भोलिपल्ट पनि ढिला जानु भने तपाईँले के गर्छ? अब निकाल्छ। अनि आज मेरो प्रिय मण्डली, म तपाईँलाई बताउँछु कि इमान्दारी चाहिँ तपाईँले म हुनुपर्ने रहेछ हरेक काममा। हालेलुया। तपाईँ इमान्दारी र विश्वासयोग्य जीवन जिउने हुनुपर्छ। आमेन। आज तपाईँ इमान्दारी हुन जरुरत छ। अनि प्रभुलाई पनि इमान्दारी त यति मन पर्दो रहेछ, अनि विश्वासयोग्यता धेरै मन पर्दो रहेछ। अनि आज मैले पनि यहाँ तपाईँलाई सिकाउनको लागि परमेश्वरले एउटा के छ मलाई उ गर्नुभएको, सेवकाई दिनुभएको छ। मैले यहाँ इमान्दारी भएन भने भोलि मलाई प्रभुले न्याय गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? प्रभुको म गाली खान्छु। तपाईँलाई पनि आज प्रभुले बोलाउनु भएको छ, कसैलाई तपाईँलाई काम गर्नुहुन्छ, विभिन्न काम प्रभुको काम गर्ने पाउनु भएको नि तपाईँले, हो कि होइन? यसको इनाम कहाँ छ भन्नुहुन्छ? स्वर्गमा। तपाईँले एक गिलास पानी दिएको त, एउटा सेवकलाई एक गिलास पानी दिएको त इनाम स्वर्गमा छ भने तपाईँले यत्रो यहाँ पसिना काटेर कति काम गर्नुहुन्छ? गर्नुहुन्छ नि, किनकि गर्नुहुन्छ, त्यसको इनाम कति होला? अनि त्यो प्रभुको काममा तपाईँहरूमा इमान्दारी हुनुपर्छ पर्दैन भन्नुहोस् त? इमान्दारी हुनुपर्छ। सुन्नुहोस्, प्रभुको काममा, मान्छेको काममा इमान्दारी भएन भने एकचोटि, दुईचोटि, तिनचोटि मौका त्यसलाई, त्यहाँबाट दिँदैन, निकाल्छ। तर प्रभुको काममा तपाईँ झन् संसारको महाराज, प्रभुले भन्नुभएको छ, म स्वर्गको संसारको सबै संसार के हो, महाराजा हुँ। हालेलुया। म राजाको काम गर्दा तपाईँ इमान्दारी हुनुपर्छ पर्दैन? कति चाहिँ तपाईँ सेन्सिटिभ हुनुपर्छ, कति इमान्दारी हुनुपर्छ। आमेन। तपाईँ इमान्दारी हुनुपर्छ। इमान्दारी हरेक एरियामा काम लाग्छ मेरो प्रिय मण्डली। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि तपाईँलाई मैले हेऱ्यो भने, इमान्दारीको विषयमा तपाईँले हेऱ्यो भने लुका 16 अध्यायको तपाईँले 10मा पढिदिनुहोस् त।
16को 10। जो थोरै कुरामा इमान्दार हुन्छ,
जो थोरै कुरामा इमान्दारी हुन्छ,
त्यो धेरैमा पनि इमान्दार हुन्छ।
त्यो धेरैमा पनि इमान्दारी हुन्छ।
र जो अति सानो कुरामा बेइमान हुन्छ,
त्यो जो अति सानो कुरामा बेइमानी हुन्छ,
धेरैमा पनि बेइमान हुन्छ।
त्यो धेरैमा पनि बेइमानी हुन्छ। मेरो प्रिय मण्डली, यहाँ बताएको छ कि तपाईँले लुका 16 अध्यायको 10मा पढ्नु भने यहाँ बताएको छ कि जो प्रभुले दिएको सानो कुरामा पनि इमान्दारी हुन्छ नि, गफ नगर्नुहोस् है, तपाईँले गफ नगर्नुहोस् है, इमान्दारी हुन्छ नि, के हुन्छ भन्नुहोस् त? त्यो धेरै कुरामा पनि इमान्दारी हुन्छ। आमेन।
तपाईँ सानो कुरामा इमानदारी भयो भने तपाईँलाई ठुलो कुरा धेरै कुरा येशूले दिन्छु भन्नुभएको। जो सानो कुरामा जो सुरुमा जुन सानो कुरा दिन्छु नि त्यसमा बेमानी हुन्छ भने त्यो ठुलो कुरा मैले दिएँ भने त्यो बेमानी हुन्छ, त्यसलाई म दिँदै दिनँ जिम्मा। सुन्नुहोस् है। अनि आज मेरो प्रिय मण्डली, आज तपाईँले प्रभुको काम हरेक एरियामा गर्दै हुनुहुन्छ, तपाईँले गर्दै हुनुहुन्छ, तपाईँले इमानदारी हुनु जरुरत छ। आमेन। तपाईँ मात्र होइन, म पनि इमानदारी हुन जरुरत छ। हालेलुया। अनि यो इमानदारी नभएको कुरामा चाहिँ प्रभु येशू ख्रीष्ट दर्शनमा रिसाएको देखेर मलाई इमानदारी खेलासी गरेको देख्दाखेरि अनि प्रभु येशू ख्रीष्ट चाहिँ रिसाउनु भएको थियो। अनि मलाई प्रभुलाई इमानदारी धेरै मन पर्दो रहेछ, खेलासी गरेर मन पर्दैन रहेछ काममा प्रभुको भन्ने मैले बुझेँ। अनि आज मेरो प्रिय मण्डली, तपाईँ र म इमानदारी हुनुपर्छ। तपाईँ सानो कुरामा आज इमानदारी हुनुहुन्छ भने तपाईँलाई भोलि परमेश्वरले ठुलो कुरा दिनुहुन्छ। हालेलुया, आमेन। अब म तपाईँलाई योसेफको बारेमा बताउँछु। योसेफ जब सुन्नुहोस् न, दाजुभाइबाट हेलिक भएर जब उसलाई बेचेर ऊ कहाँ आयो भन्नुहोस् त, मिश्रमा आयो नि पोथिफरको घरमा। याद छ? उसलाई सानो जिम्मा दिएको थियो। पहिला के जिम्मा दिएको थियो? एउटा नोकरको काम दिएको थियो, सानो काम दिएको थियो उसलाई। त्यसमा ऊ इमानदारी भयो, सानो काममा इमानदारी भयो। इमानदारी हुँदाखेरि परमेश्वरले त्यो के भयो, उसको मालिकको दृष्टिमा त्यो उसलाई बढाउनु भयो अनुग्रहमा। मालिकलाई प्रमोसन गरेर लाउनु भयो परमेश्वर स्वयंले। यो इमानदारी भएको छ, हेर्नुहोस्, सानो कुरा तैँले ठुलो कुरा दियो अब भनेर मालिकलाई प्रमोसन गर्नको लागि गराउन लाउनु भयो उहाँले। अनि उसलाई त के भयो, उसले ठुलो कुरा पायो त्यहाँ मिश्रमा मालिकको घरमा। आमेन। किन भन्नुहोस् न, योसेफ इमानदारी भएको कारणले। योसेफसँग परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वरसँग ऊ इमानदारी हुन्थ्यो। उसले गरेको सानो कुरा, उसले गर्दै गरेको कुरामा पनि उसले ठुलो भाग पाउँथ्यो बिस्तारै, त्यो इमानदारी भाग देखेर। आमेन। अब जब मालिकले के भने तपाईँलाई जिम्मा दियो, तपाईँलाई याद छ मेरो प्रिय मण्डली, के भनेर जिम्मा दियो मालिकले? योसेफसँग परमेश्वर हुनुहुन्छ, यसले गरेको हरेक कुरामा काहीँ मिस्टेक छैन, काहीँ मिस्टेक छैन, हरेक कुरा समाज। अब यसले मेरो सबै घरको सबै काम यसले सम्हाल्नुपर्छ, सबै कुरा हेरविचार गरोस्, मेरो गरोस्, सिर्फै दिएको उसको इच्छा बिना कसैले पनि केही नगरोस् भनेर। आमेन। सबै कुराको नायक तुल्याइदियो उसलाई, प्रशासक, घरको प्रशासक तुल्याइदियो राजाको। हालेलुया, आमेन। अनि यति धेरै इमानदारी, मेरो प्रेममा इमानदारी भएको ऊ बढ्यो। त्यहाँबाट छ नि पोथिफरको श्रीमतीले गरेर ऊ जेलमा गयो। तपाईँलाई याद छ? जेलमा बलात्कारको आरोपमा पक्राउ पर्यो जेलमा। जेलमा जब जाँदाखेरि जेलमा पनि उसले सानो जिम्मामा इमानदारी भयो। सुन्नुहोस् है, त्यहाँ जेलमा पनि काम गरेर इमानदारी भएको कारणले अब ऊ चोर भएर बसेन हटकडीमा, बलात्कारी भएर हटकडीमा बसेन। उसले सानो काममा भित्र जिम्मा पायो, त्यो इमानदारी भएको कारणले अब त्यहाँको मालिकले के गर्यो तपाईँलाई थाहा छ? त्यहाँको कप्तानले, जेलको मान्छेले, कप्तानले के गर्यो? सबै जिम्मा उसलाई दियो। आमेन। त्यहाँको चिरेप्पे तपाईँले हेर्नुहुन्छ भने मेरो प्रेम मण्डली, त्यहाँको सबै व्यक्तिको उसले जिम्मा पाएको, सबै कैदीको उसले हेरविचार गर्थ्यो कैदीलाई। हालेलुया। उसले काम गर्न पाएको थियो, त्यहाँ पनि परमेश्वरले बढाउनु भयो अरे। किन बढाउनु भयो भने योसेफ इमानदार थियो र विश्वासयोग्य व्यक्ति थियो, उसलाई भरोसा गर्न सकिन्थ्यो। आमेन। अनि आज मेरो प्रेम मण्डली, तपाईँ इमानदारी हुन जरुरत छ। झन् जेलमा इमानदारी भयो भने सानो जिम्मामा परमेश्वरले, अब उसले सानो कामबाट जेलमा पनि काम गर्दाखेरि अब उसलाई जेलबाट कहाँ पुर्याउनु तपाईँलाई याद छ? राष्ट्रपतिमा। हालेलुया। राष्ट्रपतिमा पुर्याउनु परमेश्वरले जेलबाट निकालेर उसलाई राष्ट्रपतिमा, राष्ट्रपतिको काममा पनि ऊ इमानदारी भयो, विश्वासयोग्य भयो। आज मेरो प्रिय मण्डली, आज हामी यो हामी कस्तो व्यक्ति तपाईँलाई आज विश्वासी, आज ठुलो त्यही काम इमानदारी हुन्छ, सानो प्रभुले सानो हेर्नुहुन्छ। सानो कुरामा म जहिले पनि चोर त सधैँ चोर हुन्छ। एकचोटिको मलाई चोरेको बानी दियो भने तँलाई म जिन्दै भर्छ गर्छ। मेरो बानी खराब। सुन्नुहोस् त, म एउटा बताउँछु। एकजना यहाँ व्यक्ति आउनुहुन्थ्यो, म नाम लिने, एकजना छोरी मान्छे हुनुहुन्थ्यो। अनि उहाँले कहाँबाट चोरेर ल्याउनु भयो अरे भन्ने कुरा मैले सुने भएर मेरो कोठामा उहाँले पस्न पाउनु हुँदैन, यता भन्थ्यो, मैले ढोका लगाइहाल्थेँ। सुन्नुहोस् है, ढोका लगाइहाल्थेँ। अनि उहाँलाई त किन चोर्नुहुन्छ अनि मैले बुझिहालेँ कि। अनि उहाँलाई त म भरोसा गर्दैन सक्दैन थिएँ कि। मैले उहाँलाई सुरुमा मेरो बानी फेरि एकदम छ, सुरुमा मैले कति दिएँ भने उहाँले मलाई चाहियो चाहिएन भाइ भन्नुहुन्थ्यो, मलाई दिनु न, मलाई यहाँ टमाटर ल्याइदिनु पऱ्यो भन्नुभयो कि, मलाई ल्याउनु पऱ्यो पैसा दिनु भने धेरै माग्नु भएन, 100 रुपियाँ कि कति माग्नु भयो कि। मैले त्यो कुरा मैले के हेरेँ, यो उहाँ इमान्दारी भने कोठामा बस्नेलाई त हेल्प गर्नुपर्छ मैले होइन, तलमाथि भन्दा यो कुरामा इमान्दारी भयो भने मैले अरू कुरा दिनु सक्छु। फेरि म पहिला सुरुमा मेरो त जाँचै हुन्छ मान्छेलाई, कतिलाई म धेरै पैसा दिएर पठाइदिन्छु, फिर्ता मलाई सब सामानको थाहा हुन्छ, जाँच्छु म मान्छेलाई, अनि कति ल्याउँछ फिर्ताले दिन्छ दिँदैन भन्ने कुरा याद गरिहाल्छु।
सुन्नुहोस् है। अनि उहाँलाई अनि मैले त्यो दिएँ, त्यो फिर्ता गरेनन्। अनि उहाँलाई म घरमा अनि मैले प्रश्न त्यति दिने दिन मलाई कहिले शङ्का लागिसकेको थिएँ, एकचोटि चोऱ्यो भने सदाको चोर हो त्यो भने मैले बुझिसकेको थिएँ। अनि एक दिन त घरबेटीले यति धेरै उ गर्ने उहाँलाई सुन्नुहोस् है, भरोसा गर्ने, उहाँलाई चोरेको थाहा पाएर पनि भरोसा गर्ने अन्त ल्याएर एक दिन लास्टमा घरबेटीकै पैसा चोरे बुझ्नुभयो। अनि हो यसरी तपाईँलाई अनि परमेश्वरले अहिले भनेको कुरा म तपाईँलाई बताउँछु नि, तपाईँ सानो कुरामा इमान्दारी हुनुहुन्छ, तपाईँ ठुलो कुरामा इमान्दारी हुनुहुन्छ, प्रभुले दिनुहुन्छ। आमेन। तपाईँलाई सानो कुरा आज जिम्मा दिनुभएको छ मेरो प्रिय मण्डली, प्रभुले तपाईँलाई ठुलो कुरा दिन सक्नुहुन्छ। हामी मानिस त भरोसा गर्न सक्दैन एकचोटि भने चाहिँ परमेश्वर कहाँ गर्न सक्नुहुन्छ? हालेलुया, आमेन। अनि तपाईँले परमेश्वरलाई परमेश्वर जसरी तपाईँले चिन्न जरुरत छ। अनि हामी किन म तपाईँलाई चर्चमा अरू बेला कडा हुन्छ, चर्चमा तपाईँले गाली खानुहुन्छ कतिले, म कडा हुन्छु, सेन्सिटिभ हुनु भने कराइरहेको हुन्छु, के गरिरहेको हुन्छु, किन कडा भने हामी कसलाई भेट्न लागेको हुनु बताउनुहुन्छ? मलाई हो, परमेश्वरलाई भेट्न यहाँ को आउनुहुन्छ? परमेश्वर आउनुहुन्छ। अनि सारा ब्रह्माण्डको परमेश्वर यो हामीलाई माटोबाट मान्छे बनाइदिनु हुने परमेश्वरले हामीलाई जीवन दिनुहुनेले त्यो पावर कसरी बसाउमा घाम जुन कसरी राख्नुभयो, त्यस्तो महान परमेश्वरको अगाडि हामी नडराउने मान्छे जसरी हामी कसरी हामी आराधना गर्दैछौँ, कसरी उ गर्दैछौँ, हामी यहाँ पनि इमान्दारी हुनुपर्छ। आमेन। म किन कराएको तपाईँलाई भने मलाई डर लाग्छ, किनकि मैले चाहिँ आफ्नो दिमागको परमेश्वर बनाएको छैन मेरो प्रिय मण्डली। तपाईँले बुझ्नु, पावलले भने तिम्रो धेरैवटा परमेश्वर होला, मण्डली कोरिन्थी मण्डली तिम्रो धेरैवटा परमेश्वर होला, मेरो त एउटै परमेश्वर भन्छ पावलले, मेरो एउटै परमेश्वर, मेरो धेरैवटा दिमागको परमेश्वर बनाएको छैन मैले। कति विश्वासीले कस्तो बनाउँदा म भन्नु तपाईँलाई, मेरो परमेश्वरले पाप गर्दाखेरि मलाई न्याय नगर्ने, मेरो परमेश्वरले पाप गरिरहँदाखेरि हामीलाई मलाई म जस्तो सुकै बसे पनि, सुतेरै प्रार्थना गरे पनि हो, म जसरी गरे पनि परमेश्वरले केही नभन्ने हो, आराधना गर्दा जस्तो भएर परिचय गरे पनि केही नगर्ने, हामीले यस्तो बनाएको हुन्छौँ कुनै बेलामा। सुन्नुहोस् है। अनि प्रभु त्यो मानिस भनेर हामीले चिनेको हुन्छ। पावलले कोरिन्थीको मण्डलीलाई यो भन्नुभएको छ, दोस्रो कोरिन्थी मेरो प्रिय मण्डली, परमेश्वरलाई मानिसको रूपमा नहेर, सेवकलाई पनि मानिसको रूपमा नहेर अबदेखि। आमेन। तपाईँले हेर्नु हुँदैन येशू आज येशू क्रुसमा झुन्डिने येशू अहिले हुनुहुन्न, अहिले त्यो क्रुसमा झुन्डिने येशू अहिले कस्तो हुनुहुन्छ? जुन प्रकाशको पुस्तकमा जब यूहन्नाले देख्यो नि, घामको भन्दा पनि ज्योति ठुलो उहाँको मुखबाट आएको थियो, दुई धारे तरवार पनि सातो गयो उता, भुइँमा बेहोसै भयो। अनि आज तपाईँले मेरो प्रिय मण्डली परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ भने हामीले जानेका कारणले, डाही परमेश्वर भनेर जानेका कारणले तपाईँले मैले के गर्नुपर्छ भन्नुहोस् त? इमान्दारी हुन जरुरत छ। तपाईँ नढल्किनु, नढल्किनु, कहाँ बुढा जस्तो ढल्केर बस्यो, अलि यता आउनु। तपाईँ र मैले के भने जान्नुपर्ने आवश्यक छ। आमेन, आमेन, हालेलुया। तपाईँले जान्नुहोस्, तपाईँले धेरै जान्नुपर्छ, तपाईँले बुझ्नुपर्छ। तपाईँले मानसिक रूपमा येशूलाई नहेर्नुहोस्। जब तपाईँले येशूलाई मानसिक रूपमा हेर्नुहुन्छ नि, तपाईँलाई कहिले डर हुँदैन, तपाईँलाई डरै लाग्दैन। मलाई यति आजसम्म म पवित्रतामा हिँडेको एउटै कारण हो मेरो प्रिय मण्डली, मलाई डर लाग्छ प्रभुको। मैले जब परमेश्वरलाई डाइरेक्टै देखेँ नि आँखा खोलेर त्यस्तो दर्शनको कुरा गरेँ, म भुइँमा टाँसेको छु, भुइँमा मर्छु भनेर डरले। फेरि त्यहाँदेखि मलाई परमेश्वर चाहिँ मलाई खेलास गरेर कहिले आराधना हुँदैन, मलाई यसो यसो धेरै कुद्यो भने पनि कहाँ हिँडेको भनेर म गरेर आउँछु यसरी नि। रे बाबा बाबा बाबा, अब बिचरा ध्यान त उता बुटोल हिँडेको कि पोखरा हिँडेको, कहाँ हिँडेको हिँडेको नि हो, हिँड्दैछ उता। मेरो प्रेम मण्डली, अब यो तपाईँले यसो गर्ने उपस्थिति कहिले महसुस हुँदैन। म तपाईँलाई भन्छु, नको गर्नुहोस्, त्यतिखेर गर्नुहोस्। तपाईँलाई जब निन्द्रा लाग्न आँट्यो भने यसरी हिँड्नु हो होला, एउटा दुई भाइलाई ठिकै छ, तर त्यही तपाईँको बानी हरेक टाइम हुन्छ भने तपाईँले कहिले पनि प्रभुको उपस्थिति थाहा हुन्न, प्रभु तपाईँ बदलिनै सक्नुहुन्न। सुन्नुहोस् है, मैले धेरैचोटि प्रभुको उपस्थितिले म मर्छु भनेर, म त मरे, मलाई पुग्यो प्रभु, म मर्नै आँटेँ भनेर प्रभु उपस्थित अब त्यति चाहिएन भनेर मैले कतिचोटि प्रार्थना गरेको छु। म आइस भएर बसेको छु कति बेला। सुन्नुहोस् है, पुरै जाम भएर थियो क्या। सुन्नुहोस् मेरो प्रिय मण्डली, म तपाईँलाई बताउँदैछु, प्रार्थना गर्दा गर्दा तपाईँले मैले प्रार्थना त एकदम सेन्सिटिभ हुनुपर्छ। आमेन। तपाईँले प्रार्थना यति सेन्सिटिभ गर्नुहोस् कि तपाईँ यति आदर गर्नुहोस्। तपाईँले आदर भने के हो मेरो प्रिय मण्डली? इमान्दारी भने के हो? तपाईँ घरमा गएर मुख हाले होइन मेरो प्रिय मण्डली। तपाईँको कथा भनौँ तपाईँलाई, एक दिन परमेश्वरले भन्नुभएको छ रहेछ अरे, जङ्गलबाट सङ्गति जाने व्यक्तिलाई सुन्छ है, ठुलो लामो यात्रा जानुपर्ने रहेछ अरे, जङ्गलमा भालु धेरै रहेछ अरे, भालु बाघहरू धेरै रहेछ अरे। अनि भन्नु पऱ्यो मेरो विश्वासीहरू सङ्गति गर्न गएको छ अरे, हेर तैँले नखाई भन्नुभएछ अरे। विचार अनि सङ्गति गर्ने चर्चमा परमेश्वर बेलुकातिर आउनुभएको छ अरे, मुख मात्रै छ अरे यति यति।
मुखमा त फुत्रुक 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 गरेर उफ्रिरहेको छ अरे मुख। मेरो प्रिय मण्डली, मुख मात्र यति। अनि ओइ मेरो मान्छे खोइ भालु भनेर उहाँले भन्नुभएछ। बाघ मेरो मान्छे खोइ भन्दाखेरि प्रभु तपाईँलाई त यो ओठले मात्रै प्रभु प्रभु भनेको कारणले ओठ चाहिँ मैले राख्थेँ, अरू शरीर त डल्लै संसारको कुरामा चेको थियो, यो अरू त तपाईँको थिएन, त्यही भएर मैले खाइदिएँ भनेर। अनि आज तपाईँ र म यस्तो हुनुहुन्न है, हामी ओठ ठुलो मात्रै हुनुहुन्न, तपाईँलाई मैले ओठले मात्र हुनुहुन्न। हालेलुया। तपाईँ घरमा हुनुहुन्छ, हरेक टाइममा प्रभुलाई दिने समय बहुत इमान्दारी हुनुहोस्, यति इमान्दारी हुनुहोस् कि ताकि तपाईँलाई प्रभुले आशिष दिन सक्नुभएको होस्। आमेन, आमेन। तपाईँले आशिष दिन सक्नुभएको छ तपाईँ इमान्दारी भएको कारणले। इमान्दारी, तपाईँलाई न्याय देखेको छैन। म भन्छु नेपालमा छ नि जागृति आओस् प्रभु भन्ने धेरै प्रार्थना छ। जागृति आयो भने त कति विश्वासी मासतिर जान्छ सिधै, न्याय आउँछ जागृतिमा त। त्यस्तो भएको आत्मा आउन लाग्यो। जब जागृति प्रेरित 2 अध्यायमा आयो नि, भन्ने यार सफिरा झुट बोल्दै, त्यति झुट बोल्दै उक्लै गयो त। त्यहाँ त त्यहाँदेखि त विश्वासीले के को झुट बोल्नु, केही पनि बोल्दै बोलेन डरले। त्यहाँ त डरले प्रेरितको अगाडि आउन पनि थुर्र भयो। त्यहाँ त पवित्रता यति छायो कि आज म भन्छु पवित्रताहरू धेरै के कतिवटा छाउँछ, कतिवटा तपाईँको इमान्दारिता आउँछ चर्चमा, तपाईँ आफ्नो घरमा, अर्को व्यक्ति काममा होला, हरेक कुरामा इमान्दारी कतिवटा छाउँछ भने जब प्रभु तपाईँलाई प्रभुको डर आउँछ। आमेन। आज मेरो प्रिय मान्छे डर तपाईँलाई लाग्नै पर्छ। तपाईँलाई मेरो नडराउनु, प्रभुको डर मान्नुहोस्। आमेन। मेरो डर मान्नु भने तपाईँ कहिले सुध्रिनुहुन्न। म त गाली गरेर तपाईँलाई सुन्ने बानी आउँछन्। जब गोरुलाई सुरुमा जोतिन्छ नि बाछोलाई, कहाँ दुखेर आमा यसो गर्दा तेल लाउनुपर्छ बिचरालाई रगत आएपछि, अनि उसलाई कुट्दा पनि बुरुक बुरुक कुट्ने, पछि त जति कुटे पनि नदुख्ने हुन्छ गोरु पनि। अनि मान्छे पनि त्यस्तो हुनसक्छ। सुन्नुहोस् है, तपाईँलाई मैले सुन्ने होइन तर पालन गर्ने प्रभुलाई चाहिएको विश्वासी। सुन्ने विश्वासी प्रभुलाई चाहिँदैन, सुन्न त सबैले सुनिरहेको छ नि, तर पालन गर्ने सुन्ने। हालेलुया। अनि आशिष पनि पालन गरेर आउने हो, पालन गरेर। आज तपाईँलाई कति भने विधि हो, एउटा विधि हो, आज जानै पर्छ, पास्टरको कल आउँछ भनेर कतिजना तँ नआउनु। म भन्छु, म तपाईँलाई बताउँछु, तपाईँले आउनु। मलाई आज परमेश्वरले के भन्नु, म परमेश्वरलाई भेट्न जाँदैछु। आज मेरो घरमा समस्या छ, मेरो परिस्थिति यस्तो समस्या छ, म परमेश्वरलाई भेट्न जान्छु ताकि म इमान्दारी भएर त्यहाँ परमेश्वरलाई दिने समय म इमान्दारी भएर दिन्छु, ताकि परमेश्वरले मलाई केही कुरा मलाई हेल्प गर्नुभएको होस्, मलाई आवाज आएको होस् मेरो समस्याबाट पार हुनलाई। हो यो तालले आउनुहोस्। आमेन। जब तपाईँले मण्डली पाउँछ, मण्डली त एउटा स्वर्गको निम्ति एउटा ढोका खोलेको झ्याल हो मेरो प्रिय मण्डली, एउटा ढोका हो। आमेन। ताकि तपाईँले प्रभुसँग भेट गरेर प्रभुको आवाज तपाईँले पाउनुहुन्छ। जब आवाज पाउनुहुन्छ तपाईँले छुटकारा पाउनुहुन्छ। तपाईँको हरेक परिस्थितिमा आज आवाज चाहिएको छ। आज तपाईँले प्रभुको इच्छा के होला भनेर तपाईँलाई चाहिन्छ। अनि आज मेरो प्रिय मण्डली यो तपाईँले गरेर धेरै आवश्यकता छ। अनि अर्को पनि म तपाईँलाई भन्ने, इमान्दारी हुनको लागि तपाईँलाई छ नि कतिले के हुन्छ, यो बजार प्रार्थना गरे बानी हुन्छ, तर परमेश्वरले मोबाइल बजाएर भन्दा पनि तपाईँको ओठ बजाएर के गरेको हुन्छ, आराधना गरेको चाहनुहुन्छ। बुझ्नुभयो? मैले यो होला सुरु सुरुमा तपाईँलाई प्रार्थनाको बानी राख्नु ताल यो बजाएर तपाईँ अन्य भाषा लगाएर प्रार्थना गर्नुहुन्छ, राम्रो, मैले नराम्रो भनिनँ, तर यो कुरा चाहिँ महिनैभरि, 2 महिनाभरि, 3 महिनाभरि सधैँ यस्तै हुँदैछ भने त यो चाहिँ नराम्रो बानी हो। सुन्नुहोस् है। तर परमेश्वर चाहनुहुन्छ कि दाउदले जस्तै तपाईँले आराधना गरेको। आमेन। दाउदले आफ्नो ध्यान थियो, राजाको व्यक्तिको कट्टु खोलिँदा भाग्थ्यो कि कहाँ हुन्थ्यो, छोपेर बस्थ्यो होला, यसो गरेर आदम र हब्बाले छोपेर भुल्यात्र भुल्यात्र भन्न आएछ, के भने नेवारकोले। अनि मेरो प्रिय मण्डली, आज म तपाईँलाई यो बताउन चाहन्छु कि दाउदले त तपाईँलाई यति दिमाग ध्यान उता लगाएको थियो कि नाङ्गिँदा पनि आफूलाई थाहा भएन। उसले नाङ्गिँदा के भयो तपाईँलाई थाहा छ? लाजले बसेन मुखमा अँधारो पारेर, मेरो परमेश्वरको लागि अझै म बिल सहन सक्छु रे, अझै बिचो लाज कति पनि लाज छ। त्यत्रो राजा नै नाङ्गेर सबै जनताले देख्नु भन्दाखेरि यहाँ हो प्रजाले कति ध्यान, म त तपाईँले नबुझ्नुहोस्, ध्यान कति जोडेको थियो प्रभुसँग, कति इमान्दारी भएर आराधना प्रभुलाई दिनु, तपाईँलाई याद छ? यति ध्यान जोडेको थियो उसलाई नाङ्गिँदा पनि थाहा थियो। आज तपाईँले आराधना गर्दा यसरी गर्नुहोस् चर्चमा, अनि मात्रै तपाईँको जीवनमा घरमा आशिष आउँछ, तपाईँको जीवनमा धेरै कुरा आउँछ। मेरो प्रिय मण्डली, तपाईँलाई थाहा नहोस् को लड्दैछ, को हे गर्दैछ, चिच्याउँदैछ, को रुँदैछ, नदिने ध्यान, आफै जाने। उसलाई प्रभुलाई छोएर रोयो, तपाईँलाई थोरै छोयो त, तपाईँ आफै जाने हो। यति जान्नुहोस् कि तपाईँको विभिन्न समस्या छ, कष्ट छ, अहिले तपाईँलाई प्रार्थनाको विषय राख्नु न विश्वास छैन, तपाईँलाई एउटा जेब्रा झोला बोक्नुहुन्छ, कतै त्यो झोलाभरि ल्याउनुहुन्छ, सुन्दा सुन्दा थुप्रो टाइम लाग्छ। तपाईँलाई यति प्रार्थनाको आवाज चाहिएको छ, प्रभुको आवाज छुटकाराको लागि। आमेन। तिमीले यसो गर्न सल्लाह चाहिएको छ। त्यस कारण आज मेरो प्रिय मण्डली, तपाईँ हरेक सङ्गतिमा, तपाईँले यहाँ आउँदाखेरि हरेक काममा हरेक कुरा इमान्दारी हुन्छ।
तपाईँ व्यक्तिगत घरमा प्रार्थना गर्नुहुन्छ, समय को कसले तोक्नुपर्छ, इमान्दारी हुनुहोस्। समय नतोके आज म यति मलाई गरिदिन्छु, भोलि अर्को टाइममा गरिदिन्छु, निको अर्को टाइममा। यस्तो विश्वासीको जीवन पनि यस्तो हुन्छ, कहिले यति विश्वास, कहिले यता, कहिले माथि तल हुन्छ, एउटै टाइम। प्रार्थना पनि इमान्दारी हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ म ठुलो प्रभुले अभिषेक दिएर चलाएको, म इमान्दारी हुन्छु होला, बिस्तारै त्यो प्रार्थनामा इमान्दारी भएको छैन। यो समय दिन्छ, त्यो समयमा कहिले तपाईँ एक मिनट पनि ढिला नगर्नुहोस्। तपाईँलाई याद छ शैतानको सेवकहरू, तपाईँलाई याद छ कि छैन? शैतानको सेवकहरू 12 बजे 12 बजे एक मिनट पनि ढिलो गर्दैन, उठ्छ त। शैतानहरूको सेवकहरू रात पनि जाग्छ त, अन्धकारका राज्यको सन्तानहरू पनि, पुजारीहरू। आज हामी ज्योतिको पुजारी हो त, तपाईँ पुजारी राज्य घराना हो, राजा पुजारी प्रभुले बनाउनु भएको छ तपाईँलाई। आज तपाईँ चाहिँ किन नजाने ज्योति फैलाउनलाई? हालेलुया। आज इमान्दारी हुन जरुरत छ मेरो प्रिय मण्डली। तपाईँले हरेक कुरामा आज तपाईँले मैले अघि भने नि, यो काममा पनि तपाईँ इमान्दारी हुनुहोस्। प्रभुले तपाईँलाई तपाईँको क्षमता बढाइदिनुहुन्छ, बुद्धि दिनुहुन्छ, अनि तपाईँ ठुलो दिनुहुन्छ। आमेन। म तपाईँलाई बताउँछु, म आज यहाँ छु नि, मैले सबै कुरा गरेर आएको छु, मैले धेरै कुराको अनुभव बटुलेर आएको छु काममा, यो सेवकाईको यात्रामा। मैले पहिला एकचोटि वचन बोल्ने भनेको त जिन्दगी मैले पाएकै होइन, पछि सेवकाई गरेपछि मैले पाएँ आफूले नै। सुन्नुहोस् है, सुन्नुहोस्। अनि आज मेरो प्रिय मण्डली, मैले त्यतिखेर पाएको थिएन
मेरो चक्लेट नखाने।
मण्डली, अनि त्यतिखेर पाएको थिएँ। त्यतिखेर त मैले तपाईँलाई झाडु लगाएँ, मैले झाडु लगाएको छु, विभिन्न लगाएको छु, जुत्ता मिलाएको छु, टोइलेट साफ गरेको छु, सबै कुरा गरेको छु मेरो प्रिय मण्डली। आज के मलाई भन्छ तपाईँलाई रहर त के लाग्छ, म बताउँ विश्वासीलाई यस्तो हुन्छ विश्वासीलाई म भन्छु, जवानहरूको जलनहरू मलाई थाहा छ नि त। पास्टर बाबुले त के पास्टर बाबु भन्दा दामी बोलिदिन्छु भन्छ, मलाई मौका दिनु न, खतरा बोलिदिन्छु भनेर भन्ने हुन्छ। त्यो जोस के बिचरा जोस हुन्छ। तर मेरो प्रेमण्ड तपाईँ सानो पनि इमान्दारी हुन जरुरत छ। आमेन, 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 हालेलुया। त्यो बच्चालाई चुप गर्नु, बच्चाहरू चुप गरेर तिमीहरू चुप लाएर बस्छ ल, एक अर्काले नगर्ने हुन्छ। ठुलो मान्छेले बच्चालाई नसुम्साउने है, सुम्साउने बोलिहाल्छ नि बच्चा। ल, अनि मेरो प्रिय मण्डली, मैले धेरै काम गरेर आएको छु, अनि मैले धेरै अनुभव बटुलेको छु मेरो प्रिय मण्डली। तपाईँलाई सानोदेखि मलाई यति लाग्थ्यो कि आजसम्म मैले अराएको काम चाहिँ मैले नाइ, मैले कसैलाई पनि भनिनँ होला त्यो बेलामा, हरेककोलाई पनि म नाइ हुन्न भनेर। तर आज मेरो प्रिय मण्डली, मैले हरेक कुरा गरेर आएको छु। अब पास्टर बाबुको उसो पनि गरेको छु, मैले जिउमा तेल लगाइदिएको पनि छु, कति सेवकको तेल मिचिदिएको पनि छु, धेरैवटा सेवकको खुट्टा मिचिदिएको छु, जिउमा तेल लगाएको छु, कति कपडा पनि धो होला, हो जुत्ता धोइदिएँ। म तपाईँलाई त्यो गर्नु भने होइन, तपाईँलाई कसरी त्यहाँ आएको भने मैले बताउँदैछु तपाईँलाई। तपाईँलाई एकैचोटि यो चलाएको एकैचोटि होइन नि, सुन्नुहोस् है, बारी खनेर बारी नै खने, हरेक कुरा गरेर आएको मैले। आज मैले नाइ भनेको, मैले आज मलाई याद छ होला, मैले सब प्रभु म छु किन भने है त, मैले नाइ भनिनँ होला जब अराउँदा वर्ष बाबुले, त्यस कारण मैले भनिनँ, कदापि नै भनिनँ। म कपनमा हुँदा पनि आउँथ्यो कुदेर। अब के गर्नु, कुरा काट्न नसक्ने व्यक्ति भएपछि त्यस्तो हुँदो रहेछ। इमान्दारी अहिले मैले त्यो राम्रो गरेँ, धेरै राम्रो गरेँ, प्रभुले मलाई देख्नुभयो। हालेलुया, आमेन। हरेक कुरामा मेरो प्रेम मण्डली, हरेक कुरामा तपाईँलाई म आज तपाईँलाई मैले यति तल पनि काम गर्न सक्नुपर्छ तपाईँलाई मैले। आमेन। आज तपाईँलाई थाहा छ, म तपाईँलाई बताउँ, मानिसहरू यो पुलपिटको सेवकाईहरू चाहिन्छ मानिसहरूलाई, विश्वासीलाई। म तपाईँलाई बताउँदैछु, म पनि तपाईँको कस्तै उमेरमा म हुर्केर आएको, तपाईँहरू जस्तै आत्मिक रूपमा हुर्केर आएको म त्यो बेलामा रमाइलो यहाँ आएर पाएदेखि यहाँ आराधना गर्नलाई, यहाँ भोलि आराधना गर्ने यहाँ दुईजना छन्, भोलि लप्पा छपर हिँड्ने नि मै गर्छु, बुझ्नुभयो? यहाँ त भूत, यहाँ त मरेको मान्छे आउने, पुरा पापको लागि मरेको, पुरै पापको लागि मरेको, व्यभिचारको लागि मरेको, स्वभावको हरेक कुराको लागि मरेको व्यक्ति मात्रै आउने हो। त्यो व्यक्तिले मात्रै प्रभुको आगो झार्न सक्छ। आमेन। यहाँ ट्यालेन्ट सो गर्नलाई होइन नि त, मैले खतरा आराधना गर्छु। यहाँ त्यस्तो आराधना गरेर हुँदैन। जति उफ्रेर कराने आगो झराने के काम लाग्यो भन्नुहोस् त, काम लाग्यो? यहाँ त प्रभुलाई आराधना गरेर आएको नि त हामी। आमेन। तपाईँलाई उसले आराधक व्यक्तिले अरूलाई पनि आराधना प्रभुसँग छिराउनुपर्छ। आमेन। अनि यहाँ इमान्दारी, प्रभुको यो काममा इमान्दारी उहाँहरू हुन जरुरत छ। अब उहाँहरू खेल्लासी गऱ्यो, पापहरू भयो भने त यहाँ त कस्तो न त दुईजना मात्रै टुक्रुक्क देख्नुहुन्छ नि, किन देखेको त? अरूलाई पनि थुप्रो छ नि त, म ल्याउँथेँ होला। त्यो अनुसारको जीवन जिउनु भयो भने तपाईँहरूले यहाँ बस्न पाउनुहुन्छ। आमेन। बुझ्नुभयो? यहाँ आएर मैले सुन्नु न, मैले अपवित्र जीवन जिउँदै छु, वचन प्रचार गर्नु तपाईँले सबै अपवित्र जन्मिन्छ नि।
प्रभुले मलाई न्याय गर्नुहुन्छ। सुन्नुहोस् है, यहाँ आराधना गर्ने मान्छे छ नि, अङ्गालो मारेर गर्दै हिँडेको छ नि हप्ताभरि, अनि शनिबार आएर आराधना छ गरिन्छ नि, भोलि अब त्यही बग्छ, त्यस्तै जन्मिन्छ मन्दिरमा सबै। त्यो त बग्ने हो उसको भएको, ऊ त मरेको हुनुपर्छ। जब मर्छ मऱ्यो भने त्यो मऱ्यो भने कुनै बिउ मऱ्यो त्यसले उम्रेर त्यसले फल फलाउँछ। आमेन। यहाँ त पापबाट नराम्रो उसबाट आएर यहाँ बस्ने हो नि त, यो पुरा छुटकारा पाएको। अबदेखि म पापको लागि मरेँ, म पाप गर्दिनँ, म आज्ञाकारी हुन्छु, अपवित्र जीवन जिउँदिनँ, यो वचन अनुसार हिँड्छु भन्ने व्यक्ति चाहिँ हो यहाँ। म त संसारमा छु, अलिअलि त गरिहाल्छु भन्ने व्यक्ति होइन यहाँ। फेरि उनी संसारमा चाहिँ अलिअलि गर्छु भने अरूलाई पनि अलिअलि गर्न लगाइहाल्छ नि। मैले हिजो सुन्दै थिएँ हामीले बेचारा पास्टर बाबुले गाउँको मर्ने बेला पनि चाडा पाकेको त बटारे भेट्यो अरे यस्तो गोजीमा। सुन्नुहोस् है, म हँसाएर अलिअलि गर्नु भएको थिएन, बटारे रक्सी क्या रक्सी, यता चाडा बोतल सर्ट अलिकति टुच्च लगाउने, वचन प्रचार गरेर जाने। अनि काहीँ जान्छ राति बिमारी भने विश्वासी भए प्रार्थना अलिकति खाएर जाने कहाँ सक्यो भयो मर्दा चाडा भेटायो भनेपछि त्यो होइन नि, त्यस्तो व्यक्ति ल्याएको अरे। यहाँ त पुरा पवित्रता भएको भए त पवित्र बग्छ त्यहाँ। आमेन। अलिकति त्यो गु छ नि, गु त गनाउँछ गनाउँछ, गर्न गनाउँदैन, गनाउँछ। प्रभुलाई पनि मन पर्दैन। गु भने त पाप गर्ने गु हो, पुरा गुको स्वभाव हो, त्यो त खतम हुन्छ। त्यही भएर मेरो प्रिय मण्डली, प्रभुलाई आराधनाले त्यो तपाईँलाई थाहा छ, आराधना गरेर चाहिँ मेरो प्रिय मण्डली तपाईँको आराधना स्वर्गमा सुगन्धित धूप भएर जानुपर्छ। आमेन। गन्ध भएर होइन, नाला नाला। त्यही भएर मैले यहाँ चाहिँ किन यहाँ तपाईँलाई बताउन चाहन्छु, यहाँ त्यही भएर जो प्रभुसँग इमान्दारी छ, जसले प्रभुको वचन अनुसार हिँड्छ भने यहाँ बस्न पाउँछ। तपाईँले पाउनुहुन्छ, मै गर्नुपर्छ भन्ने छैन, पाउनुहुन्छ। तपाईँ तयारी हुनुहोस्, प्रभुले मलाई बताउनुहुन्छ। मैले प्रभुले बताएर तपाईँलाई ट्यालेन्ट देखाएर कसैले ल्याउँदैन आउँदैन। सुन्नुहोस् है, तपाईँलाई ट्यालेन्ट खतरा के तर भने पहिला प्रभुले मलाई बताउनुपर्छ यहाँ। अनि तपाईँको त पवित्रताको जीवन प्रभुसँग सम्बन्ध छ भने त म लिएर आउन सक्छु। आमेन। ए मेरो प्रेम मण्डली, जो अनि मान्छेहरू कस्तो चाहना छ भने विश्वासीको विचार प्रभुसँग सम्बन्धै होइन, प्रभुलाई चिनेकै छैन। किन भन्नु न, तपाईँलाई मैले चिनेको छु भने मलाई तपाईँसँग कोही भेट्न चाहन्छ भने मैले तपाईँसँग जोड्न सक्छु नि ल्याएर, हो कि होइन? तपाईँलाई चिनेको छैन, म फलानु फलानुलाई रे भनेर मैले लिएर आएँ, म पनि हराउँछु, तपाईँलाई खोज्दा आफू पनि हराउँछु, अरूलाई हराउँछु, हो कि होइन? अनि अब उसलाई प्रभुलाई चिनेको व्यक्ति हुनुपर्छ, जो प्रभुसँग हिँडेको व्यक्ति हुनुपर्छ, जो बाटो बनाएको व्यक्ति हुनुपर्छ प्रभुसँग जोड्नलाई। आराधना भनेको त प्रभुसँग जोड्ने कुरा हो। प्रभुलाई जोडेन भने त्यो आराधना असफल। जति मिठो कान उफ्रे पनि, कराए पनि, नाचे पनि उपस्थिति छैन भने त्यो आराधना मलाई पनि मन पर्दैन, प्रभुलाई पनि मन पर्दैन। सुन्नुहोस् है, जब प्रभु आराधनाले जब प्रभुको उपस्थिति झार्छ, शक्ति झार्छ, तपाईँलाई शक्तिले छुटकारा लिएर आउँछ। आमेन। आमेन। अनि आज त्यो हुनुपर्छ मेरो प्रेम मण्डली। आराधना दाउदले जब गिटार बजाउँथे नि, म तपाईँलाई बताउँदैछु, जब दाउदले गिटार बजाउँथे नि भूतहरू भाग्थ्यो। गिटार होइन, के अरे बेडा, अहिले हाम्रो गिटार छ हो, बेडा बजाउँदा भूतहरू भाग्थ्यो, रोगहरू निको हुन्थ्यो। खोइ त हाम्रो त्यो लेभलको आराधना। इमान्दारी उठ्नुहोस्, हुर्किनुहोस्, यति छैन एरिया। मैले अस्ति तपाईँलाई मैले हालहरू एउटा शब्दले मैले तपाईँलाई देखाएँ कि देखाएन हो? सुन्नु, मेरो धोत्रे स्वर होला, प्रभुलाई स्वर चाहिएन, तपाईँलाई गाउन पनि आउँदैन, तर तपाईँको हृदय जोडेर तपाईँले राम्रो आराधना गर्दै हुनुहुन्छ भने उपस्थिति आउँछ। आमेन। अनि आज तपाईँ हरेक एरियामा मैले बताउँदैछु, मेरो छोराछोरी आउने दिनमा यति प्रभुको शक्ति आउँछ कि मैले टाउकोमा हात गरेर राख्नु पर्दैन, आउँदैन। मलाई प्रभुले पहिले बताउनु भएको छ यो कुराहरू। तर त्यो सम्हाल्नको लागि तपाईँ तयार हुनुहुन्छ? आफै आत्मा बम झर ओर्लेर सबैमाथि बुङ बुङ जान्छन्, त्यसरी समाउनु पर्छ तपाईँहरूले। अनि आज तपाईँ हरेक एरियामा इमान्दारी, तपाईँको घर पनि आशिष, तपाईँको जीवन पनि आशिष, तपाईँ आउने पुस्ता पनि आशिष हुन्छ। आब्रामले परमेश्वरसँग पवित्रताको जीवन जियो नि मेरो प्रिय मण्डली। आब्रामको हजार पुस्ता के भयो तपाईँलाई याद छ? आशिषी भयो। अनि आज तपाईँले यस्तो जीवन जिउनुहोस् कि तपाईँको हजार पुस्ता आशिषी होस्। आमेन। म त आज चर्च गएँ आएँ, त्यस्तो विश्वासी होइन नि त तपाईँलाई। म त मैले हिजो म जसलाई पनि भन्छु, तिमीले पाप गरेमा किन क्रिस्चियन बन्यौ भन्छु। सधैँ संसारमै मजा थियो, रक्सी खान पाइन्थ्यो, चुरोट खान पाइन्थ्यो, हिँड्न पाइन्थ्यो, नाच्न पाइन्थ्यो, देउसीरे भन्न पाइन्थ्यो, भैलोरे भन्न नि पाइन्थ्यो, सबै पाउँथ्यो। तिमी क्रिस्चियन किन भयो त? त्यो फेरि त्यही गरे भए त संसारसँगै। म त पास्टर बाबुले नै भन्थ्यो यो शब्द, संसारमा छोरे संसारसँग मित्रता व्यभिचारी भनेछ। सुन्नुहोस् है, यो अर्थै थाहा छैन बिचरा। त्यही संसारसँग मिसिनमा किन क्रिस्चियन भन्ने हो?
मैले पहिला सुन्नुहोस् न, मलाई तपाईँलाई थाहा छ तिमी पिता परमेश्वर मान्ने जाऊ टिको लाउन पाउँछ है भने। मेरो अफिसमा हुँदा बुद्धि त्यस्तो थियो है, सुन्नुहोस् है, म तपाईँलाई बताउँछु। टिको लाउन पाउँछौ तिमीले, दसैँ मान्न पाउँछौ भन्दाखेरि मैले भने म गएपछि प्योर जान्छु, नत्र म जाँदै जाँदिनँ। गएपछि प्योरै जाने हो, टिकै नलाउन मिल्ने। तिमीहरूको हरेक रीतिथिति चेन्ज गर्ने ठाउँमै जान्छु, चेन्ज आफै चेन्ज हुन्छु भनेर। मेरो प्रिय मण्डली, आज तपाईँ र म त यो हुनुपर्छ। आमेन। तपाईँ जिउनुहोस्, संसार देब्रेतिर जाँदै तपाईँ दाहिनेतिर पठाए। अब्राहमले भने लुतलाई के भने, तिमी देब्रे जान्छौ भने म दाहिने जान्छु, तिमी दाहिने गयो भने देब्रे जान्छु। हो यस्तो हुनुहोस्। आमेन। नजानुहोस् मान्छे जो त जान्छ त्यसलाई। मेरो छोराछोरी तपाईँ आज तपाईँ इमान्दारी यो कुरामा हुनुहोस्, प्रभुको घरसँगको प्रार्थनामा इमान्दारी, दशांश इमान्दारी हुनुहोस्। म तपाईँलाई भन्छु, मैले दशांश प्रचार गर्दिनँ त्यति। मलाई अस्ति समिताले बुवा दशांशको प्रचार गर्नुपर्छ भनिरहनु भएको थियो, म त्यति गर्दिनँ। तर तपाईँलाई म के भने, जो व्यक्ति फर्स्ट भने जो प्रभुको आज्ञा पालन गर्छु भन्छ नि, दशांश चर्चमा ल्याउँदैन नि, म त्यसले आज्ञा पालन गर्छ। फर्स्ट त आज्ञा पालन नै दशांशमा सुरु हुने, बुझ्दै हुनुहुन्छ? अनि गाँडा आशिष आउँछ। आमेन। म त दशांश छुटाउँछु, म तपाईँलाई बताउँदैछु। पास्टरले त छुटाउनु हुन्न होला, अरूलाई मलाई थाहा छैन। अब म तपाईँलाई लाग्ला पास्टरलाई छुटाउनु हुन्न, म त छुटाउँछु। उहाँहरूले देखेको होला, त्यो यता देखेको तपाईँलाई नदेख्नु, उता देखेको होला। म छुट्याएर मेरो आत्मिक बाउलाई पठाउँछु। आत्मिक बाउको निम्ति मैले उ गरेको छु, स्पिरिचुअल फादर बाहिर विदेशमा मेरो आफ्नो दशांश म छुट्याउँछु। म इमान्दार, म डराउँछु, 5 रुपियाँ पनि छुट्याउँछु, बाहिर त्यहाँ 10 रुपियाँ कसैले दियो भने म छुट्याउँछु। अन्त 10 रुपियाँ के छुट्याउनु होला भन्ने हुन्छ, छुट्याउने इमान्दारी हो। मेरो प्रेमले दशांश बारेमा पछि म तपाईँलाई सिकाइदिन्छु, तपाईँलाई वचन नै एउटा हालिदिन्छु युट्युबमा, तपाईँलाई हेर्नु भरे पछि सेयर गरौँला। यो विषयमा दशांश नदिँदाखेरि यति मान्छेको जीवन मैले श्रापमा गएर मान्छेले भले पश्चाताप गरेर रुएर फर्केर पुनः स्थापना भएको नि थुप्रो विश्वासीको जीवन मैले देखेको, मैले डिल गरेको। बुझ्दै हुनुहुन्छ? बिचरा पास्टर आमा एउटा म तपाईँलाई गवाई बताउँछु ल, दशांश इमान्दारी, इमान्दारी भने सबै चल्छ है। दशांश इमान्दारी नभएर के गर्नुभयो तपाईँलाई थाहा छ? पास्टर आमा लास्टै बिमारी हुनुभएको थिएन मेरो प्रिय मण्डली। अनि एउटा चर्चको अर्कै फलानु चर्चको मान्छेलाई त्यो पास्टर आमा कस्तो बिमार छ, जा त्यसलाई प्रार्थना गर्न भन्नुभयो अरे, बोलाउनु भन्नुभयो अरे। अनि किन प्रभुले जा भन्नुहुन्छ, प्रार्थना गर्न जा भनेर जानुभएछ। अनि जब बिमारी हुनुभएछ अनि उहाँले भन्नुभयो तपाईँलाई के भयो भन्दाखेरि उहाँले मलाई बिमारी भयो यति दिनले, म रोग लाएर बिमारी भएको छु, यति महिनादेखि भयो, मलाई सबै विश्वासी लाएर प्रार्थना गर्छ, मलाई केही पनि भएन भन्नु अरे पास्टर आमाले। अनि उहाँले प्रार्थना गर्नुभयो अरे, अनि उहाँले प्रार्थना गरे पवित्र आत्माको आवाज आएर त्यो विश्वासीलाई, अर्कै चर्चको विश्वासीलाई आवाज आयो अरे, पास्टर आमाले त दशांश खानु भएको छ भनेर, दशांश चलाउनु भएको छ भन्दै, त्यही भएर यो डन्डा आएको मेरो भन्नुभयो अरे प्रभुले। सुन्नुहोस् है। अनि जब उहाँले पास्टर आमालाई भन्न कस्तो गाह्रो हो भन्नुहोस् त, त्यो यस्तो पत्तरी कुरा हो, पास्टर आमालाई दशांश खान्छ अरे भने पत्याउने हो, कस्तो गाह्रो गाह्रो भइ गयो पनि उहाँले के भने पास्टर आमा तपाईँले दशांश खानु भएको छ अरे, चलाउनु भएको छ अरे, उहाँ मैले कहाँ है भनेर रिसाएर फो फो गरेर भन्नुभयो अरे। सुन्नुहोस् है, पास्टर आमा तपाईँले यसो ध्यान पुऱ्याउनु, कहिलेकाहीँ चलाउनु भयो कि झुकेर याद गर्नु न भन्नुभयो अरे। मैले सुँगुर बेचेको पैसाको त्यही मैले दशांश छुट्याएको छैन भन्नुभयो अरे। सुन्नुहोस् है। अनि हे मेरो प्रिय मण्डली, दशांश ल्याएर त अनि उहाँले पश्चाताप गरेपछि त्यो दशांश दिन्छु भने कबुल गरिसकेपछि उहाँ निको हुनुभयो। आमेन। यो दण्ड थियो, यो इमान्दारी दशांशको इमान्दारी नभएर। अझै म बताउँछु तपाईँलाई, ल्याइहालेको कुरा ल्याइहालेँ। तपाईँलाई दिनु, मैले यो भने तपाईँलाई दिनुहुन्छ नहुनुहुन्छ तपाईँको ठाउँमा कुरा हो, मेरो होइन। म जबरजस्ती देऊ भनेर पनि तपाईँलाई जबरजस्ती गर्न आउँदिनँ। तपाईँलाई रिसाए पनि रिसाउनु, खुसाए पनि खुसाउनुहोस्, प्रभुले जे भने म त त्यो प्रचार गर्छु। सुन्नुहोस् है, मलाई ल्यायो भनेर पनि मागे पनि होइन, तर तपाईँलाई सिकाउन चाहिँ चाहन्छु, बाइबलले बताएको थियो। आमेन, आमेन, हालेलुया। अनि मेरो प्रिय मण्डलीमा तपाईँलाई एकजना व्यक्ति हुनुहुन्थ्यो, तपाईँलाई बताउँछु। अब त्यो व्यक्तिले चाहिँ त्यो अब के हुन्छ भने उहाँले अब मलाई थाहा थिएन, उहाँको लागि हामीले धेरै प्रार्थना गऱ्यौँ। म बताउँछु, धेरै प्रार्थना गरेको बिचरा अस्ट्रेलियाबाट अब नेपाल फर्किने, अस्ट्रेलियाको कार्ड नआएर, सुन्नुहोस् है, अस्ट्रेलियाको उसको कार्ड आउनुपर्ने थियो अरे, अर्को के कार्ड हुँदो रहेछ नि त, कार्ड नआएर नेपाल फर्किने भइसकेको। हामीले यति फास्टिङ बसेर प्रार्थना गर्छौँ, हुँदैन केही पनि, कार्ड पनि आउँदैन, कतिचोटि फेल, कतिचोटि फेल। अनि मैले हल्का रूपमा ल्याइरहेको थिएँ त्यो कुराहरू। अनि अचानक मलाई अनि उहाँले भन्नुभयो त रुन थाल्नुभयो के, म अब नेपाल फर्किनुपर्छ, मैले यो अब यो पास भएन नि, अब यो इक्जाम दिन्छ पास भएन भने भन्नुभयो के। अनि नेपाल फर्किने मलाई के भन्ने दया आयो, अब नेपालमा गाउँको मान्छे, गाउँमा त तँ त पहिला त टुप्पा पुगेर उफ्रेर गएको थिइस् नि, अहिले त यहाँ आइस् नि, फुर्ती लगाएको थिइस् नि भनिहाल्छ, खसाल्छ भोलि भन्ने मलाई। अनि मनमा यति भित्र मनमा पोल्न सुरु गरौँ आफूलाई। अनि दया धेरै लाग्यो। अनि मैले भने प्रभु, अनि मैले प्रार्थना गरेँ फोनबाट गर्दा गर्दा मलाई प्रभुको खानामा आवाज आयो, किन भएन प्रभु? आवाज आयो, यसले दशांश खाएको छ, मेरो दशांश चलाएको छ, यसले यसको ऋण थुप्रो छ छोरा भन्दै, ऋण थुप्रो छ, ऋण मात्र नै यो अब उठीबास लाएर नेपाल आउँछ, यदि यसले दशांश दिएन भने पनि भन्नुभयो। अनि भनिसकेपछि अनि मैले भने तपाईँले दशांश चलाउनु भएको छैन, मैले चलाएको छैन नि भने। अब कसले त चोरले त चोर भन्दैन त, मलाई थाहा नि हो त होइन, थाहा छ। अनि तपाईँले याद गर्नु नि, याद गर्नु, प्रभुले त्यो भन्नुभएको थियो, यदि तपाईँले पश्चाताप गर्नु भएन भने तपाईँ त भोलि फलानुले ला भन्ने नेपाल आएपछि ढिस्काले यो भन्ला, तपाईँ गाउँकोले यो भन्ला भने त्यहाँबाट मैले चलाएको छु रे। अब अस्ट्रेलियामा तपाईँलाई बताउँछु, नाम भन्दिनँ म है कसै पनि। अनि अस्ट्रेलियाको कुरामा सुन्नुहोस् है, हप्ता दिनमा एक तलब पाउँछ अरे, एक हप्ताको बुढाको तलबको छुट्याउने, बुढीको तलबको नछुट्याउने दशांश। सुन्नुहोस् है, बुढाको छुट्याउने, बुढीको नछुट्याउने, त्यस्तो रहेछ। त्यो अब त्यो दशांश लगाएर के गर्नु तपाईँलाई थाहा छ? दशांश लगाएर आफै बाठो भएर मान्छेहरूलाई दिने, तिमीलाई खाँचो परेछ भने सो इच्छा भेटी जस्तो के। अब दशांश दिएको त त्यो दशांश दिएको छ नि, अब मैले त्यही होला हेल्प गरेर होला भने त सो इच्छा भेटेर त अरूलाई दिएछ बिचरा त्यो उसलाई। अनि मैले भने यो पनि कसैलाई तुरै किनेर पठाइदिएर दशांश। अनि मैले पश्चाताप गरेँ। तपाईँ पश्चाताप गरे भने स्योर नेपाल आउने हो, स्योर हो। तपाईँले यदि पश्चाताप गर्नुभयो भने तपाईँलाई परमेश्वर तपाईँको कार्ड पनि आउँछ, सबै आउँछ, राम्रो हुन्छ भने। उहाँ त रुनु भयो नि बेचारा विश्वासी, मेरो परमेश्वरले के भएको भनेर वर्णन गरिहाल्छ नि विश्वासीले होइन। अनि पछि अब उहाँले पश्चाताप गर्नुभयो, बुढा र बुढीलाई पश्चाताप गर्नलाई। त्यहाँबाट अर्कोचोटि जब इक्जाम दिनु उहाँ पास हुनुभयो। हालेलुया, आमेन। कार्ड आयो। आज मेरो प्रिय मण्डली, म तपाईँलाई बताउँ, उठीबास पनि भएन, सुन्नुहोस् है, भएन। अनि म आज यो कुरा तपाईँलाई बताउन चाहन्छु कि दशांशको कारणले म आफै डर लाग्छ, दशांशले जीवन बर्बाद बनाउँदो रहेछ। तपाईँले नदिँदाखेरि श्राप आउँदो रहेछ। तपाईँलाई याद छ कहाँ लेखेको छ श्राप आउँछ भनेर? को कोले पढ्नु भएको? त्यो त धेरै पास्टरहरूले प्रचार गर्थे नि त। मलाकीको पुस्तक याद छ? मलाकी 3 अध्याय याद छ नि? मलाकी 3:8 मेरो दशांश अनि मेरो भेटी, मेरो दशांशहरू मेरो भण्डारमा ल्याऊ। कहाँ ल्याऊ? मेरो भण्डारमा। म स्वर्ग ढोका खोलेर तिमीलाई आशिष दिन्छु भन्नुभएको छ। तर तिमीले मेरो दशांश चोरेका छौ, लुटेका छौ, तिमीलाई श्राप आउँछ भनेको छ। आज मेरो प्रियले तपाईँलाई आर्थिक अवस्थामा आशिष चाहिन्छ, दिनुभयो। त्यो मन पर्दैन तपाईँलाई, मन पर्दैन। म भन्छु, मेरो जीवनमा तपाईँले हेर्नु होला, मेरो जीवन अनुसाधन गर्नु पहिलादेखि गर्नु, म पनि दिने व्यक्ति, म पनि दिन्छु, नदिने होइन। मलाई पनि परमेश्वरले भन्नुहुन्छ म दिन्छु, दे भने बित्तिकै म दिन सुरु गर्छु, जे भन्नु त त्यही गरिदिन्छु। मेरो प्रिय मण्डली, दिने दशांशको कुरा गरे होइन, फेरि मैले दशांश तपाईँले दिनैपर्छ, यो त आज्ञा हो। तपाईँले जसरी दिनै पर्छ दशांश त प्रभुलाई, आमेन। तर दशांश लगाएर तपाईँले यस्तो बानी चाहिँ नगर्नु। हाम्रो बिचरा जेसुले पनि सिक्नु भएको रहेन रहेछ, यहाँ हुनुहुन्छ है त, सिक्नु भएको थिएन रहेछ सुरुमा दशांश भने कहाँ लाने के गर्ने भने थाहा नै रहेन रहेछ बिचरा। बिचरा दशांश त प्रभुको पैसा दशांश भने उसले छुट्याएर राख्नु भएछ। दशांश ऊ त गाह्रो परेछ त्यो फलानालाई, त्यसलाई सापर दिनु पऱ्यो भने उहाँलाई सापर दिनुभएछ क्या बिचरा। अनि आज दशांश उसलाई पास्टर हौ प्रार्थना गरिदिनु भन्नुभएको छ। बिचरा लय लय गर्दैछ। अनि त्यो भने चाहिँ पछि हामीले सिकायौँ, तर मैले सिकाएको थिएँ ज्योतिलाई, यो ज्योतिले गएर सिकाउनु भएछ। अनि आएर यहाँ सल्लाह भन्नुभयो, के गर्नुहुन्छ कसरी गर्नुहुन्छ भने बुझ्नुभयो। बुझिसकेपछि अनि उहाँले त्यहाँबाट अनि त्यसो गर्न छोड्नुभयो। दशांश तपाईँले अरूलाई दिने होइन, दशांश त परमेश्वरले जस्तो चाह्यो मण्डलीमा ल्याउने हो, परमेश्वरको घरमा ल्याउने हो। आमेन, आमेन। तपाईँलाई ल्याउने हो। फेरि यस्तो पनि होइन, फेरि यस्तो पनि हुन्छ। तपाईँलाई थाहा छ, एउटा दाइ हुनुहुन्थ्यो प्रचार गर्ने क्या सुरुमा, अनि बिचरा हामी प्रेयर टावर हुन्थ्यो, अनि विश्वासीलाई मैले बुझ्दैन थिएँ, म पनि विश्वासी थिएँ, यसो भन्नुहुन्थ्यो, विश्वासी हो तिमीहरूलाई यो भेटी हाल, यसो भन्नुहुन्थ्यो। सुन्नुहोस् है, यहाँ भेटी हाल, तिमीले दशांश हाल, के के हाल्छ हाल, तर ब्याङ्कमा राखेको जसरी चाहिँ नहाल है, तिमीले ब्याङ्कमा राख्न दिएको जसरी चाहिँ तिमीले यहाँ नहाल भन्नु। यो भनेर बुझ्नुभयो तपाईँले? मतलब भनेको दशांशको हिसाब किताब के गर्ने भने दशांश खोइ त मैले त्यत्रो दिएको भने, मैले त्यस्तो देखेको थिएँ, त्यस्तो विश्वासी धेरै पहिला दशांशको तपाईँले प्रभुलाई दिएको, तपाईँ इमान्दारी हुनु भयो कि भएन, भएन नि तपाईँले दिएर। तर अब त्यो जो व्यक्ति हो, त्यो म्यानेजमेन्ट गर्ने व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिले भरे तलमाथि गर्यो भने त प्रभुले न्याय गर्नुहुन्छ नि। उसको हिसाब उसले बुझाउने हो, तपाईँको हिसाब तपाईँले बुझाउने हो। आमेन, हालेलुया। अनि यो हुनुहुन्न नि तपाईँले, किनभने यो त मलाई प्रभुले मान्ने हो। तपाईँले प्रभुलाई दिएको त्यो भेटी, तपाईँले केही कुरालाई माग्नुहुन्छ, तपाईँलाई गाह्रो पऱ्यो भने भेटी ल अस्ति दिएको होइन भनेर माग्नु दिएको कुरा मान्छेलाई दिएको त तपाईँले फिर्ता माग्नुहुन्न भने प्रभुलाई दिएको। मेरो प्रेम मण्डली बिचरा एक ठाउँमा कहाँ झगडा परे मण्डली के भन्छ नि, पास्टर भाउ मैले दशांश यति वर्षबाट यति हजार दिएको छु, मैले होइन क्यालकुलेटर गरेर सुन्नुहोस् है, यति लिएर आएछ अनि मलाई चाहियो। तँले त बिचरा प्रभुलाई दिएको। आमेन। प्रभुलाई दिएको, प्रभुलाई दिएको। अब जो व्यक्तिले म्यानेजमेन्ट गरेर भेटी, जो व्यक्तिले ऊ गरिरहेको छ, म्यानेजमेन्ट गरिरहेछ, कहाँ कहाँ सञ्चालन गरिरहेछ, उसले तलमाथि गर्यो भने त प्रभुले गर्नुहुन्न नि त, हिसाब किताब उसले बुझाउने हो नि त। तर तपाईँले मैले दिएँ, इमान्दारी छ। आमेन। तपाईँ आफूले इमान्दारी हुनु जरुरत छ। हालेलुया, आमेन। दशांश इमान्दारी हुनुहोस्। अब भेटेको कुरा सो इच्छा हो, तपाईँको म बताउँदिनँ, त्यसको बारेमा प्रचार गर्नै छैन मलाई। आमेन। दशांश इमान्दारी यो आज्ञा तपाईँले गर्नै पर्छ। आमेन। मैले अघि तपाईँलाई थुप्रो विषयमा भने, तपाईँले सेवकाईको विषयमा जे जिम्मा पाउनु त्यहाँ इमान्दारी हुनुहोस्। आमेन। तपाईँले घर परिवार, तपाईँले दशांशको विषयमा इमान्दारी बन्ने बताए, धेरै विषयमा इमान्दारी कुरा मैले बताउँदै बताउँदै लिएर आएको छु। अनि तपाईँ हरेक कुरामा इमान्दारी, प्रार्थनाको विषयमा इमान्दारी बताए हो। तपाईँ घरमा गर्ने प्रार्थना, चर्चमा आएर गर्ने आराधना इमान्दारी बताए। आमेन। अनि आज मेरो प्रिय मण्डली हरेक कुरामा तपाईँ इमान्दारी विश्वास योग्य हुनु भने तपाईँलाई ठुलो दिनुहुन्छ। प्रभुलाई भरोसा गर्न सक्नुहुन्छ तपाईँको प्रार्थनामा। यसले त्यो छोरा पेट दुखे पनि मर्ने आँटे पनि आउँछ है, यो टाइममा म भेट्न आउँछु। आमेन। तपाईँलाई कस्तो हुन्छ मान्ने, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले बुझिहाल्नुहुन्छ मेरो प्रिय मण्डली। तपाईँले फलानु फलानु ढिस्काले तपाईँलाई बोलायो साथीले, यहाँ भेट्टाऊ फलानु भनेर, तपाईँ जानुभयो यो टाइममा आऊ भने त्यो टाइममा ऊ आइदिएन भने तपाईँलाई कस्तो मन दुख्छ? दुख्छ दुख्दैन? तपाईँलाई नि प्रभुलाई यो समयमा तपाईँले प्रार्थना गर्छु, प्रभु यो समयमा प्रार्थना गर्छु भन्नुभयो, त्यो समय पुग्नु भएन, कति मन दुख्छ। प्रभु भेट्न आउनुहुन्छ भनेर कुरा गरेर आएको हुनुहुन्छ। जुन छ नि मेरो प्रिय, जो समय जुन के छ कसैलाई फोन गर्नु भने तपाईँलाई त्यो मान्छेको बेकार मान्छे हो। म तपाईँलाई बताउनु, हेलो भन्नुभयो, तपाईँलाई म भेट्न आउनु पर्यो भनेको कतिखेर आऊँ भन्दा जुनसुकै समय आऊ, म त पुरा फुर्सदमा छु भने त्यो मान्छेको बेकामै मान्छे, कामै छैन बिचरा, भिजनै नभएको मान्छे। तर जब मन्त्रीलाई फोन गर्नुहुन्छ, जब मान्छे ठुल्ठुला पदको व्यक्तिलाई फोन गर्नुहुन्छ, तपाईँलाई जतिखेर पनि आऊ भन्छ, समय तोक्छ, यो समयमा आउँछ। तपाईँले जब परमेश्वरलाई पनि तपाईँलाई के चाहिन्छ, प्रभुलाई समय तोक्नुपर्छ। तपाईँले कुन समय भेट्न चाहिन्छ प्रभुलाई, त्यो बेला तपाईँलाई समय दिनुहुन्छ, प्रभुले आउनुहुन्छ भेट्नलाई। आमेन। समय तोक्नुहोस्, त्यो समयमा इमान्दारी भएर प्रार्थना गर्नुहोस्। आमेन। एक मिनट पनि नखानुहोस्, नचोर्नुहोस्। तिमीले नचोर भनेको छैन। हामीले अस्ति फेरि एक तपाईँले कसको एपिसीको पुस्तकमा पढ्न भेट्नुहुन्छ हो, चोर्नेले उसो नचोरोस्, मिहिनेत साथ कमाएर अरूलाई दियोस् भनेको छ। आमेन। त्यो मतलब भने चाहिँ अब तपाईँलाई मैले दशक पनि भएन, अर्को कुरामा तपाईँले समय पनि चोर्नु भएन, चर्चमा आउने समय पनि चोर्नु भएन। अनि म तपाईँलाई भन्छु, यो त तपाईँलाई यो म तपाईँलाई भन्छु, हाम्रो विश्वासीको बानी एउटा के कुरा छ भने तपाईँलाई मन दुखे दुखोस्, तर भोलि प्रभुले मलाई राम्रो सिकायो, तिमीले सिकाएनौ भनेर मलाई न्याय नगर्नु। मलाई राम्रो सिकाएन भने यसले जस्तो मलाई पनि पाउँछु नि त, फेरि भेट्छु नि दण्ड, फेरि मलाई सिकाउनै पर्यो, हप्काउनु त पर्यो फेरि। सुन्नुहोस् है, यसले छोरालाई नहप्काएको कारण यसले पनि मऱ्यो, उसको पापमा पनि सहभागी भयो। मेरो प्रिय मण्डली, म तपाईँलाई के बताउन चाहन्छु भने तपाईँलाई मैले सिकाउनै पर्छ। आमेन। तपाईँलाई मन दुखे पनि नदुखे पनि। हालेलुया, आमेन।
आमेन।
अनि आज तपाईँले हरेक कुरामा तपाईँ इमान्दारी हुन जरुरत छ, तपाईँ हुन जरुरत छ। तपाईँलाई जुन समय प्रभुले दिनुभएको छ, तपाईँलाई दिएको समय त गर्नु। अनि विश्वासीको, मैले भन्दा विश्वासीको बानीको कुरा गर्छु नि, हामी 10 बजे भन्यो भने कति आउँछौँ? अन्त तपाईँहरू त इमान्दारी आउनु भएको छ। म तपाईँलाई यति धन्यवाद छु हाम्रो मण्डली परिवारभित्रमा। म पहिला अरू चर्चहरूमा जाँदा के हुन्थ्यो, तपाईँलाई 10 बजे भने 11 बजीतिर आइपुग्नु विश्वासी, 10:30 बजे नो होइन। तपाईँ जस्तो सुकै अर्जेन्ट काम पऱ्यो, जेसुकै पऱ्यो, राजा भेटाउनु भएको तपाईँलाई। आमेन। राजालाई भेट्न त्यो समय जानु न उसको पुर्गा अगाडि जानुहोस्, 5 मिनट अगाडि दिनुहोस्। तपाईँलाई हस्पिटलमा आज तपाईँलाई मान्नु हस्पिटलमा तपाईँलाई एउटा ठुलो रोग लाग्यो, डाक्टरले तपाईँलाई भन्यो मेरो प्रिय मण्डली भोलि यति बजी आइदिनु, त्यति बजी पुग्नुहुन्छ 9 बजे, 1 मिनट ढिलो गर्नुहुन्न, अगाडि पुग्नुहुन्छ। किन पुगेको? डाक्टर ठुलो कि प्रभु ठुलो? अनि प्रभुलाई दिने समय चाहिँ मेरो घरको समय यस्तो छ उस्तो छ, त्यस्तो काम राम्रो होइन मेरो प्रिय मण्डली। यो बहाना हो, तपाईँले बहाना नबनाउनु। आमेन। मेरो प्रिय मण्डली, यही खुट्टा हो गाउँबाट दिनभरि हिँडेर रातभरि हिँडेर गाउँमा आएको सङ्घर्ष सकाएर। मेरो प्रिय मण्डली, हामी चर्च जान त हामीले त्यति तीर्थ, म आज काठमाडौँमा पहिला बसेको चर्चको लागि हो, पैसा कमाउनुको लागि आएँ। मेरो प्रिय मण्डली, पहिला सुरुमा विश्वास हुँदा यति हामी उ गर्छौँ। मैले तपाईँलाई भनौँ, यहाँ टोखा तपाईँलाई को कसलाई थाहा छ?
टोखा थाहा छ, टोखाबाट चर्च म यहाँबाट हिँडेर आउँथेँ उहाँदेखिको, पैसा नभएर भाडा। ए भाडै भएन, अरू त अरू विश्वास होइन, भाडै भएन, म जाँदैन। पास्टरले फोन गर्नु भाडै भएन भन्छ। म प्रभुलाई आएको नि, पास्टरको लागि होइन नि त, मेरो लागि आएको होइन नि त, प्रभुको लागि आएको मेरो प्रिय। तपाईँ प्रभुको लागि आएको भयो भने त तपाईँ आउने नि, तपाईँले तपाईँलाई केही पनि दिन सक्दैन होला हो। तपाईँ प्रभुको लागि आएको भने प्रभुले तपाईँलाई दिनुहुन्छ नि हरेक कुरा किन्नेमा। आमेन। भोलि मैले कराइदिउँला, मन दुख्ला तपाईँलाई कतिलाई, म चाहँदैन जस्ट तपाईँ मेरो लागि होइन मेरो प्रिय विश्वासी, म तपाईँलाई भन्छु तपाईँ प्रभुको लागि आएको। यो चर्च सबैको लागि, जसको सुको लागि पनि खुल्ला छ। आमेन। आउने प्रभुको लागि आएको। हालेलुया, आमेन। अनि आज प्रभुको लागि तपाईँ आउनुभएको, प्रभुले भन्नु त्यो मानिस धन्य जसले ममा मन दुखाउँदैन। आमेन। चित्त दुखाउँदैन म प्रति। अनि तपाईँ हरेक कुरा इमान्दारी, सङ्गति कुरा पनि भयो हो। तपाईँ समयको कुरामा अहिले म आउँदैछु है। समय इमान्दारी हुनुहोस्, चाहे तपाईँको व्यक्तिगत प्रार्थनाको समयमा होस्, तपाईँले सङ्गतिको समयमा होस्, तपाईँ इमान्दारी, आज इमान्दारी हुनुहोस्। म खुसी छु तपाईँहरूप्रति, धेरै खुसी छु। मैले त्यति अरू चर्चमा मैले देखेको छैन त्यो तरिकाले देखेको छैन अरू चर्चमा। तपाईँहरू त 9 बजे आउनुहुन्छ यहाँ प्रार्थना गर्नलाई, 10 बजेसँग सुरु हुन्छ, 9 बजे आएर गर्नुहुन्छ। आमेन। ताकि आज राम्रो होस्, अरूले आशिष पाओस्। हामीले प्रार्थना गर्छौँ ताकि अरूले आशिष पाओस्, अरूलाई प्रभुले छोएर निको होस् भनेर आज हुनुहुन्छ। आज यो सेवा गर्दै हुनुहुन्छ तपाईँले। आमेन। अनि आज मेरो प्रिय मण्डली, आज तपाईँ थुप्रो कुरामा इमान्दारी हुँदै हुनुहुन्छ, धेरै कुरामा। अहिले म अझै तपाईँलाई अझै कुरा तपाईँलाई लाँदाखेरि तपाईँ घरमा अब जहाँसुकै काम गर्दैन, घरको काममा पनि इमान्दारी हुनुहोस्। आमेन, आमेन। तपाईँ घरको आफ्नै काममा पनि इमान्दारी हुनुहोस्, एउटा अनुशासन राख्नुहोस्। तपाईँ नियम अनि कानुनले चल्ने व्यक्ति बन्नुहोस्, भावना विचारमा होइन, तपाईँ नियम र कानुनले। आमेन। घरमा नियम कोर्नुहोस्, कानुन आफ्नो एउटा सिमाना बनाउनुहोस्। छोरा छोरी तैँले यो गर उता गएछ भने तैँले भेट्छस्, सिधा यो पालन गर्ने। तपाईँ पनि अब यो नियममा यो पालन कोर्नुहोस्। म यति बजे प्रार्थना गर्छु, यति बजे मान्छेसँग कुरा गर्छु, यति बजे म काम गर्छु, हो कि होइन? अनि बिहान उठ्छ त्यो रुटिन तपाईँले फलो गर्दा गर्दा के हुन्छ, तपाईँको समय गएको हत्तपत्त हुँदैन। तपाईँ एउटा व्यक्ति के हुन्छ, एउटा भिजन, प्रभुको भिजन लिएर हिँड्ने व्यक्ति हो, एउटा दर्शन लिएर उद्देश्य लिएर हिँड्ने व्यक्ति हो। आमेन। अरू जस्तो ए फुर्सद भएको जुत्तातिर भेट्ने व्यक्ति होइन। तपाईँ प्रभुलाई दिने प्रभुलाई, अरूलाई दिने अरूलाई, त्यतिको समय हुँदैन तपाईँलाई। आमेन। अनि आज मेरो प्रिय मण्डली, आज तपाईँ हरेक कुरामा इमान्दारी हुनुहोस्। तपाईँलाई आशिष ठुलो दिनुहुन्छ परमेश्वरले, तपाईँलाई आशिष यति धेरै दिन चाहनुहुन्छ, तर त्यसमा इमान्दारी हुनुभयो तपाईँलाई धेरै बढाउँदै बढाउँदै जानुहुन्छ। आमेन। तपाईँलाई रुपियाँ पैसा प्रभुले किन दिनुहुन्छ? म तपाईँलाई भन्दा रुपियाँ पैसाको आशिष दशांश त प्रभुको हो, म यो भन्नै पर्दैन। 90% तपाईँको, तपाईँले आशिष पाउनु अब 90%बाट गर्नुभयो, दशांश प्रभुको आज्ञा हो कि होइन? त्यो प्रभुकै होइन, तपाईँले 100 रुपियाँ कमाउनु मान्ने हो, 90 रुपियाँ मात्रै तपाईँको, त्यो त पहिले छुट्याएको प्रभुले पहिले हो। सुन्नुहोस् है, अब त्यो 90 रुपियाँको तपाईँले भयो भने तपाईँ आफ्नो आफ्नो स्वइच्छाले तपाईँले परमेश्वरले जे भन्नुहुन्छ, प्रभु म कति रोप्छु। मलाई एउटा पास्टरले भन्नुहुन्थ्यो कि म उहाँलाई आदर गर्छु धेरै नै। उहाँलाई सुन्नुहोस् है, उहाँले आफ्नो दशांश छुट्याएर पास्टरले के गर्नु हुँदो रहेछ नि, उहाँले त्यो जति पैसा हुन्छ नि आफ्नो दशांश छुट्याएको अब पैसामा अब मान्यो उहाँले 100 रुपियाँ पाउनुभयो भने अब 90 रुपियाँमा चाहिँ अब कति भाग चाहिँ रोप्नु हुँदो रहेछ। म रोप्छु प्रभुले भनेपछि भन्नुहुन्छ, किनभने मलाई पनि आर्थिक अवस्थामा आशिष चाहिन्छ भन्नुभयो उहाँले। आमेन। अनि आज मेरो प्रिय रोप्नुपर्छ तपाईँले। हालेलुया। तपाईँ यसरी इमान्दारी हुनुहोस्। म तपाईँलाई बताउँछु, तपाईँले आशिष प्रभुले किन दिने भने तपाईँलाई कोरन्थी, दोस्रो कोरन्थी 9 अध्याय पढ्नुहोस् घर, तपाईँले त्यही छ। तिमीलाई म प्रशस्तसँगले दिन सक्छु, खाती खाँदै बेसमारी हल्ला र प्रशस्त प्रशस्त, ताकि तिमीले पनि प्रशस्त मेरो सेवाको लागि दिन सकोस् भनेर भनेको छ। तिमीलाई भरौन्च्याले म दिन्छु, तर मेरो सेवाको लागि पनि देऊ भनेर। आमेन। आज तपाईँको आशिष त्यतिखेरसम्म रहन्छ मेरो प्रिय मनले, तपाईँले पाइरहनुहुन्छ। तपाईँलाई जब प्रशस्त एउटा सिजन एउटा ऋतु आउँछ तपाईँलाई आशिष आउने, त्यतिखेर पनि तपाईँले केही कुरा तपाईँको जीवनमा चलाएर केही कुरा चाहिँ प्रभुमा रोप्नुभयो भने के हुन्छ तपाईँलाई थाहा छ? अर्कोचोटि पनि त्यसले फल आउँछ। आमेन। बिउै तपाईँले खाइदिनु हो भने त अर्कोचोटि किन बाँझो बारीमा हामीले फलको आशा गर्ने? आमेन। आर्थिक अवस्थाको बेला समय, आर्थिक अवस्थाको ठाउँमा तपाईँ एउटा खेत छ, एउटा आर्थिक अवस्था तपाईँको पाएको छ, त्यहाँ रोप्नुहोस् त्यो खेतमा। आमेन। प्रार्थनाको एउटा खेत छ तपाईँको जीवनमा, त्यहाँ पनि रोप्नुहोस्। सेवाको एउटा खेत छ तपाईँको जीवनमा, त्यहाँ पनि खनबेल गर्नुहोस्, जोत्नुहोस्। आमेन। तपाईँको हरेक बाटोमा ज्ञानको एउटा खेत होला, त्यहाँ हुर्किनुहोस्। बुद्धिको एउटा खेत होला, त्यहाँ पनि हुर्किनुहोस्। आमेन। तपाईँ जमिन भनेछ बाइबलले। हालेलुया। तपाईँ मन्दिर, तपाईँ जमिन, तपाईँ मन्दिर हुन्छ, तपाईँ जमिन हुन्छ, तपाईँ खेत पनि हो। आमेन। रोप्नुहोस् आफ्नो आफ्नो। हालेलुया। अनि आज तपाईँलाई धेरै आशिष आउँदैछ छोराछोरी, छोराछोरी धेरै आशिष आउँदैछ।
तपाईँलाई धेरै आशिष प्रभुले दिन चाहनुहुन्छ। तपाईँलाई पहिला प्रभुले जाँच्नुहुन्छ, धेरै आशिष दिनुहुन्छ। यति पैसा आउँछ त्यो बेला तपाईँलाई यति आर्थिक अवस्था आशिष आउँछ, त्यो बेला तपाईँ इमान्दारी हुनुहोला। तपाईँलाई पछि पनि आउने हो भने तपाईँलाई त्यो बेला तपाईँ बेमानी हुनु भने प्रभुले कहिले कदापि दिनुहुँदैन। अर्कोचोटि त तपाईँले गुमेको वरदान कसको फिर्ता भएको छ म बताउँ थाहा छ? कसैको नि फिर्ता हुँदैन गुमेको वरदान छैन। मैले वरदानमा इमान्दारी नभएको व्यक्ति एकजना हुनुहुन्थ्यो, सुन्नुहोस् है, बिचरा एकजना छोरी मान्छे हुनुहुँदो रहेछ। मैले यो गवाई एउटा पास्टरले भन्दै हुनुहुन्थ्यो, मलाई सुनाउँदै हुनुहुन्थ्यो, एउटा छोरी मान्छे रहेछ क्या, सुन्नुहोस् है, एउटा पास्टरबाट सुन्दै थिएँ मैले। छोरी मान्छे उहाँको आफ्नै फुपूले, अनि उहाँ विश्वासी हुँदा अध्ययन गर्नुभएको अरे उहाँले, फेरि विश्वासी हुँदा पास्टर हुँदैन, अन्य अगमबाणी बोल्ने वरदान थियो अरे, बिमारलाई प्रार्थना र निको हुने वरदान थियो अरे, अनि अन्य भाषा बोल्ने वरदान थियो अरे, तिनवटा वरदान थियो अरे। एक दिन कोसँग यति रिस उठेछ, सुन्नुहोस् है, अब रिस उठेछ, रिस उठिसकेपछि त अनि हात यसै सौडाएर त्यसलाई मार्छु म भनेर हिर्काउनु भएछ अरे। हिर्काउँदा हिर्काउँदा मार्छु भनेर घर गएको अरे, घरमा त कोही पनि रहेनछ, यत्रो कोदालो हो कि खुकुरी बोकेर गएर रहेछन्। सुन्नुहोस् है, मार्नलाई त्यसलाई के चाहिँ के मार्छु भनेर घरमा त रहेन रहेछ कोही पनि, त कहाँ गइस् भनेर होइन, प्रभुको आवाज कानमा आएर, छोरी छोरी तैँले मान्छे मार्नलाई हिँडेछस् नि, तैँले आफ्नो रिसलाई कन्ट्रोल नगरेर त मान्छे मार्छु भनेर राप्दै मुखबाट चाहिँ पाइतै बोल्दै हिँडेछस् नि, आजदेखि तेरो वरदान मैले लगेँ है भन्नुभयो अरे। अन्त वरदान अब हरायो। अनि उहाँ रुँदै रुँदै जानुभएछ, पास्टर बाबु, पास्टर बाबु, पास्टर बाबु भनेर, सुन्नुहोस् है। अनि पास्टर बाबु मेरो वरदान प्रभुले लानुभयो, यस्तो यस्तो मैले गरेँ, आज मैले यस्तो गल्ती गरेँ, रिसाएर मैले कुट्नलाई गएको, हात सल्याएर मार्छु भनेर गएको म, यो बोकेर मेरो वरदान लानुभयो भनेर उहाँ गराउनु भएछ, मेरो वरदान फर्केछ भने प्रार्थना गरिदिनु भनेर। बिचरा पास्टर बाबुले मजाको उत्तर दिनुभएछ, सुन्नुहोस् है, छोरी वरदान त मेरो होइन, मैले दिने र लाने म काम गर्दिनँ, प्रभुले लानुहुन्छ ल, प्रभुले पनि दिनुहुन्छ, तर म प्रार्थना चाहिँ गरिदिन्छु ल भनेर गरिदिनु भएछ बिचरा। त्यो वरदान मैले प्रार्थना त नआउला तर प्रार्थना गरिदिन्छु भनेर, सुन्नुहोस् है। अनि उहाँले सुन्नुहोस् है, त्यो पास्टरले, उहाँ पास्टर चाहिँ भाइ रहेछन् उहाँको, दिदीले त्यस्तो गरेको, सुन्नुहोस् है। अनि पछि ठुलो भएपछि धेरै वर्षपछि भन्न पनि डर लाएर भन्नु पऱ्यो, दिदी दिदी हजुर भन्नुभएछ, अनि हजुर भनिसकेपछि तपाईँले चाहिँ पहिला गुमाएको वरदान पाउनुभयो भनेर भन्नुभएछ। पाएकै छैन अरे, मैले त पाइनँ भाइ भनेर गुवा गर्नुहुन्छ अरे। मेरो प्रिय मण्डली, आज म तपाईँलाई बताउँछु, गुमेको कुरा फिर्ता आउँदैन, इमान्दारी हुनु भएन नि। आमेन। चाहे दान अनि वरदान अभिषेकको तपाईँले पाउनुहुन्न। आज तपाईँ आवाज सुन्दै हुनुहुन्छ, ए म आवाज सुन्छु, म त कोही छैन भन्ने हुनुहुन्छ। इमान्दारी नहुनुहोस्, भोलिदेखि तपाईँले आदमले चाहिँ आवाज सुन्न छोड्नुहुन्छ। आदमले जब पाप गरे आवाज सुनिएन। भोलिदेखि प्रभु बोल्दा पनि तपाईँलाई 100 दिन 2 वर्ष फास्टिङ बस्दा नबोल्दै हुनुहुन्छ। बुझ्नुहोस् है यो कुरामा मेरो प्रिय मण्डली, तपाईँले आवाज सुन्ने आज वरदान पाउँदै हुनुहुन्छ र प्रभु बोल्नुहुन्छ होला, त्यो हुन एकदम जरुरत छ। आमेन। त्यसमा इमान्दारी हुनुहुने हो हुने। अब म यति नै राख्दैछु, इमान्दारी हुनुहोस् त्यो कुरामा। तपाईँले पाएको हरेक काममा, वरदानमा, मैले वरदान भने समयमा, हरेक कुरामा। आमेन। तपाईँले काम गर्ने समय काम गर्नुहोस् न। कमसेकम विश्वासीले, यहाँको विश्वासीले 3 घन्टा प्रार्थना गरे हुनुपर्छ। तपाईँ भूतात्मालाई नपेलिने हो, 3 घन्टा प्रार्थना। यसो गर्दाखेरि क्रिस्चियनलाई भूत लखार्छ भन्दा पनि कालिने हुँदैन। 3 घन्टा प्रार्थना गर्नुपर्छ तपाईँ आशिष हुनु अबदेखि। आमेन। यति म राख्छु, 3 घन्टा। हाम्रो यहाँ चर्चको एउटा नियम एउटा के भन्छ, 3 घन्टा प्रार्थना विश्वासीको। सेवकाई गर्ने 5 घन्टा प्रार्थना हुनुपर्छ। अब अबको पास्टरको त अझ तपाईँलाई हेर्नुहुन्छ भने अबको समयमा त्यस्तो चर्चमा त जानु पनि हुँदैन। जहाँ पास्टरले 8-10 घन्टा प्रार्थना, 8 घन्टादेखि माथि प्रार्थना गर्दैन, त्यो चर्चमा गएर आशिष छैन। त्यसले बुझ्दै हुनुहुन्छ? प्रश्न सम्बन्धै छैन भने कसरी तपाईँसँग प्रभुलाई जोडिदिन्छ, तपाईँसँग मिलाउन सक्छ? दिमागले बुद्धिले सिकाएको, बाइबलको आएर सिकेको कुराहरू पढाएर पनि हुँदैन नि त। आमेन। उहाँ नै प्रभुसँग जोडेर राम्रो भयो भने तपाईँलाई सिकाउनुहुन्छ। जस्तै बाउले गरे त्यसै छोराछोरीले गर्छ, बाउले हलो जोत्छ छोराछोरीले हलो जोत्छ, बाउले गाडी चलाउँछ छोराछोरी गाडी चलाउन सिक्छ। आमेन। अनि आज मेरो प्रेम मण्डली, तपाईँ र मलाई यो बताउन चाहन्छु कि तपाईँ र म 3 घन्टा प्रार्थना अरूले गरेन ठिकै छ, अरू चर्चले गरेन, अरू पास्टरले गरेन ठिकै छ, हामीलाई मतलबै छैन। ताकि हामीले गरेर उनीहरूलाई आशिष पाउने र हामी आफूले पाउने। आमेन। त्यसकारण आज मेरो प्रेम मण्डली तपाईँले गर्नुहोस्। आमेन। 3 घन्टा प्रार्थना तपाईँले गर्नुहोस्। कुन समय गर्ने, एकैचोटि गर्नु परेन। तपाईँले एकैचोटि गर्न सक्नुहुन्छ झन् राम्रो, झन् राम्रो। तर गर्न एकैचोटि सक्नु भएन भने बिहान 1.5 घन्टा, बेलुका 1.5 घन्टा। अझ तपाईँ दिउँसोभरि पनि छुट्टी छ, बिहान 1 घन्टा, बेलुका 1 घन्टा, दिउँसो 1 घन्टा, बेलुका 1 घन्टा।
अब छुट्टी छैन, बिहान 1.5 घन्टा बेलुका 1.5 घन्टा। अब एकैचोटि गर्नु चाहिँ एकचोटि बेलुका गर्नु, लामो राति राति प्रार्थना गर्नु। आमेन, हालेलुया। त्यो बेला प्रार्थना यस्तो नगर्नुहोस्, त्यो प्रार्थना त मलाई मनै पर्दैन। अहिले मैले कुन प्रार्थना भनेछ? झोली प्रार्थना प्रभुलाई मनपर्छ? प्रभुलाई मन पर्ने भए त तपाईँलाई थाहा छ, पत्रुसलाई तारिफ गर्नुहुन्थ्यो ताली बजाएर। गेत्सेमनीको बगैँचामा झुल्दै थियो बिचरा पत्रुस, ताली बजाउनु हुन्थ्यो नि, ए पत्रुस तिमी भोलि परीक्षा पर्न आँट्दैछौ, ए परीक्षा पर्न आँट्दैछौ, तिमी अब आउने दिन परीक्षा हुन आँट्दैछ, प्रार्थना गर भन्नुभयो। बिचराले गरेन, परीक्षा परिहाल्यो, प्रभुलाई निकाल गरेर पठायो। मेरो प्रिय मण्डली, त प्रार्थना गऱ्यो भने तपाईँ परीक्षामा, पापमा, रोगमा सबैमा पर्छ। शैतानले सबैको तपाईँको आँखा चोरेर लान्छ। तपाईँ यति तपाईँलाई जोकर भने त्यस्तै हुन्छ, तपाईँलाई ऊ चुसेर फालेको तपाईँ होस्ट आउनुहुन्छ आशिष नभएको। म तपाईँलाई भन्छु, तपाईँ प्रार्थना गर्नुपर्छ। आमेन, हालेलुया। तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा काम स्वर्गदूतले गर्छ। जो प्रार्थना गर्न गर्ने विश्वासीको जीवनमा स्वर्गदूतै भएकै भएको छ। तपाईँको व्यक्तिगत एकवटा स्वर्गदूत छ, म पछि सिकाउँछु। आमेन। जसले प्रार्थना गर्छ स्वर्गदूतले काम गर्छ। जब मण्डलीले प्रार्थना गरे, प्रभु आफै ओर्लेर आउनुभयो निकाल्न पत्रुसलाई, स्वर्गदूत पठाउनु। जब प्रार्थना तपाईँले गर्छ नि, स्वर्गदूतले काम गर्छ। यसो पनि तपाईँ इमान्दारी हुने हो। आमेन। अनि म यति नै राख्न चाहन्छु, तपाईँ काममा मैले भने अब आउने दिन प्रभुले शक्तिशाली प्रयोग गर्दै हुनुहुन्छ। आज हामी मण्डली परिवार यतिमा हामी जाँदैनौँ, आज तपाईँले नै काम गर्ने हो। आउने दिनमा हामीलाई शाखा खोलेर उ गर्नु पनि छैन, तर संसार बचाउनु छ। आमेन। शाखा खोलेर फलानुको यतिवटा शाखा भन्नु पनि छैन, हामीलाई संसार बचाउनु छ। आमेन। त्यसकारण आज तपाईँ तयार हुनुहोस्। भोलि कन्फरेन्स होला, पछिको दिन पछिको समयमा कन्फरेन्स भएपछि के गर्ने तपाईँले भन्नुहोस् त, त्यतिखेर काम गर्नुपर्छ। आमेन, हालेलुया। मैले अस्ति बताएँ कि तपाईँलाई प्रभुले हात बनाएर हो भने तपाईँ खुट्टा बनाउन नखोज्नुहोस्। खुट्टाले हिँड्छ, म रहर लाग्छु, म कति मुखामा हाल्नु, भात टिप्नु नभन्नुहोस्। तपाईँ यसरी म जहिले भन्छु, हात टेकेर हातै खुट्टा भने के हुन्छ होला हालत? खुट्टा ठाडो यसरी मुखुट्टा हिँडे के हो? तपाईँ शरीर हो भने टाउको नबन्ने फेरि, फेरि टाउकै भएन भने के गर्नु? के गाह्रो छ है। तपाईँ कुन अङ्ग तपाईँलाई हात बनाएको, यो खुट्टा बनाएको, मुख बनाएको, कलेजो बनाएको, मुटु बनाएको प्रभुको राज्यमा। आमेन। तपाईँ त्यही उसलाई काम गर्नु भने त मण्डली प्रभावकारी भएर जान्छ त। कलेजोले मुटुको काम गर्दा थाल्यो भने बाँच्छ मण्डली, मर्छ। त्यही भएकै कारणले मेरो प्रिय मण्डली, आज तपाईँ मण्डलीको हरेक अङ्ग तपाईँले त्यही अनुसार जाने प्रभुको राज्य आउँछ। हालेलुया। हामीले अस्ति कन्फरेन्स गरेर तपाईँले धेरै गर्नु भएको छ। म भन्छु अब आउने दिनमा हामीले धेरै बचाउनु पर्छ। आउने दिनमा मण्डली नै होस्, मण्डलीमा गरौँ। आमेन। पैसा नफालौँ, राम्रो मण्डली होस्, हामीले प्रार्थना गरौँ राम्रो मण्डली होस् भनेर। आमेन। तपाईँ तयारी हुनुहोस्। तपाईँको जति वरदान छ, म मात्र यहाँ होइन, तपाईँ पनि भोलि यहाँ आउन सक्नुहुन्छ यही ठाउँमा। त्यो अनुसारको तपाईँ इमान्दारी हुँदै आउनुहोस्। प्रभुले तपाईँलाई त्यो अनुसारको तपाईँलाई प्रभुले प्रयोग गरेपछि थाहा भइहाल्छ। अङ्गुरको रुखमा अङ्गुर काँडा फलेको छ कि स्याउ फलेको छ, अङ्गुर फलेको थाहा भइहाल्छ बोटबाट। कि चिन्नुहुन्न तपाईँले? आफूले आफै फलाउँछ नि त हो, स्याउ फलाउँछ? फलाउँदैन नि। त्यस कारण हो, तपाईँले फल फलेछ भने चिनिन्छ तपाईँलाई। भोलि तपाईँ यहाँ आउन सक्नुहुन्छ, त्यो व्यक्ति मात्रै आउन सक्नु। मैले भने जो म पाप गर्दिनँ, म संसारको लागि म जिउँदैन, येशूको लागि जिउँछु भन्ने व्यक्ति, मर्नु म येशूको लागि, बाँच्छु येशूको लागि भन्ने व्यक्ति आउनु पाउँछ यहाँ। आमेन। मुखले नै कामबाट देखाएको फेरि, बुझ्नुभयो? हरेक कुरामा तपाईँ भोलि गर्नुपर्छ। तपाईँ हरेक ठाउँमा प्रभुलाई जे बोलाउनु भएको छ, यो मनमा जे जे काम गर्छ तपाईँ गर्ने। हालेलुया। आज तपाईँहरूले म एक्लैले के गर्नु सक्छु, तपाईँहरू सबैजना मैले पहिला भने नि, तपाईँलाई मैले पहिला भनेपछि मैले मान्छेलाई यसरी लाइन लगाउँथेँ, सुन्नुहोस् ल, यहाँ लाइन लगाउँथेँ। लाइन लगाएर अनि मैले के गर्थेँ भने म यसरी समाउँथेँ, यहाँ प्रार्थना प्रभु तपाईँले छोइदिनुहोस् भन्थेँ पवित्र आत्मालाई। अब मलाई के गर्नु त, पवित्र आत्मालाई छोइदिनुहोस् भनिसकेपछि अनि म पछाडिबाट समाउन जान्थेँ यसो गरेर। दुइटै काम, भोलिन्टियर पनि आफै, चिया बनाउनु पनि आफै हो, कसैलाई पनि आफै, प्रार्थना गर्नु पनि आफै रे। अब विश्वासले कति गाह्रो हुन्छ भन्नुहोस् त। यसरी प्रार्थना प्रभु गर्थेन, यसरी समाउनु त गजबको कुरा हो नि हो। मान्छे पुङ पुङ ढल्दै जान्थ्यो, म झ्याप झ्याप समाउँदै जान्थेँ। अब एक्लैले अब के गर्ने, ज्योतिले देख्नु भएको छ यो कुराहरू, अरूले के गर्नु भएको छ? हालेलुया, आमेन। तपाईँ इमान्दारी हो भने अब आराधना गर्नेहरूलाई नि मैले भने गर्नु इमान्दारी हुनुहोस्, अरू काम गर्नेहरूलाई पनि इमान्दारी हुनुहोस्। तपाईँ सबै काम गर्ने हो, जे जे भ्याउँछ त्यही त्यही। फेरि म त आराधना मात्रै गर्ने, म त कहाँ गर्छु अरू भन्ने हुन्छ भने त्यो त हुँदैन फेरि। आमेन। तपाईँलाई म हरेक काम गरेर छुट्न सक्नुपर्छ। आमेन। ताकि तपाईँले आराधना गर्दाखेरि रोगी निको होस्, बिमारी निको होस्, भूत कालियोस्, भाग्योस्। आमेन।
मान्छे छुटकारा पाओस्। तपाईँले आराधना गर्दा मैले यस्तो प्रभुमा भेट भयो, मेरो यति छुटकारा छ भन्नुहोस् न। हालेलुया, आमेन। अनि म यो वचन म यति नै राख्छु ल।